ल, आजको डिस्कसन सुरु गरौँ। हामी कर्पोरेट फाइनान्सको च्याप्टर नम्बर 3 सर्ट टर्म फाइनान्सिङवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र लास्ट क्लासमा बुकको केही न्युमेरिकल क्वेसनहरू डिस्कस गरेको हो है। र आज फेरि बुकबाटै केही बाँकी न्युमेरिकल क्वेसनहरू डिस्कस गर्छौँ र आजको डिस्कसन चाहिँ मैले बुकको 3.10 नम्बरको क्वेसनबाट गर्छु। सबजनाले क्वेसनतिर चाहिँ ध्यान दिने है। हेरौँ त क्वेसनले के भन्दैछ। Rapti Herbal Company must arrange financing for its working capital requirement of rupees 1 lakh भनेर दिएको छ। त्यो भनेको मतलब रिक्वायर्ड फन्ड भनेर क्वेसनले प्रोभाइड गरिरहेको, यहाँनिर रिक्वायर्ड फन्ड भनेर लेख्नु है। कम्पनीलाई अब आउनेवाला वर्षको लागि 1 लाख रुपिसको जरुरत पर्यो भनेर भन्यो। यहाँनिर required fund is equal to rupees 1 lakh भनेर लेख्ने अनि पछाडि फर 1 इयर भनेर लेखिराख है। फर कमिङ इयर भनेर भनेको छ। त्यो भनेको अब आउनेवाला वर्षको लागि 1 लाख रुपिसको जरुरत परिरहेको छ भनेर भनेको। अनि it can borrow from its bank on a simple interest basis भनेर भन्यो। त्यसपछि ए नम्बरमा सिम्पल इन्ट्रेस्ट बेसिस भनेर क्वेसनले क्लियरली दिएको छ। That is simple loan भन्न खोजेको, यहाँनिर सिम्पल लोन भनेर लेखिराख्ने है। कम्पनीले जुन 1 लाख रुपिज चाहिरहेको छ त्यो 1 लाख रुपिजलाई फाइनान्स गर्दाखेरि सिम्पल इन्ट्रेस्ट बेसिसमा अर सिम्पल लोन बेसिसमा एरेन्ज गर्न सक्छ अर फाइनान्स गर्न सक्छ भनेर भन्यो। र ब्राकेटमा interest payables at the end of the loan भनेर भनेको छ। त्यो भनेको इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि जुन लोन एग्रिमेन्ट भएको पिरियड छ त्यसको अन्तिममा गएर रिपेड गर्छ है भनेर भन्यो। यो जिरो पिरियडमा तिम्रो कम्पनीले 1 लाख रुपिस ब्याङ्कमा गएर लोन माग्ने हो क्या। अनि ब्याङ्कले लोन तिमीलाई प्रोभाइड गर्छ, बट त्यहाँनिर 12% इन्ट्रेस्ट चार्ज गर्छ र जुन 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने छ त्यसलाई चाहिँ वर्षको लास्टमा गएर रिपेड गर्नुपर्छ भनेको छ। अर लोन पिरियडको लास्टमा गएर रिपेड गर्नुपर्छ भनिरहेको 1 लाख मल्टिप्लाई यहाँनिर 0.12 अर 12,000 चाहिँ तिमीले लास्टमा गएर रिपेड गर्नु पर्यो। र ब्याङ्कसँग जुन 1 लाख रुपिस भनेर लोन लिइरहेको हो यो 1 लाख रुपिसलाई पनि फेरि जस्ताको त्यस्तै रिपेड गर्नुपर्छ है। यो सिम्पल लोन भनेको थियो, यो थाहा छ। यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेखिराख्नु। इन्ट्रेस्ट रेटमा माथि हेर त गिभन इन्फर्मेसन 12% भनेर प्रोभाइड गरेको छ। इन्ट्रेस्ट रेट गरेर आई लेख्ने हो अनि I is equal to 12% भनेर गरेको हुनु पर्यो। एन्ड then फेरि अर्कोमा बी नम्बरमा borrow on a 3 month renewable loan at an 11.5% interest rate भनेर भन्दैछ। त्यसपछि अल्टरनेटिभ बी भनेर लेखिराख है। अल्टरनेटिभ बीले रिन्युएबल लोनको कुरा गरिरहेको छ। यहाँनिर रिन्युएबल लोन भनेर पहिला सुरु नोट डाउन गरिराख्ने है। रिन्युएबल लोन भनेर लेख्नु, पहिला सुरु नोट डाउन गर्नु के हो भनेर म बुझाइहाल्छु है। अनि रिन्युएबल लोनमा interest rate is equal to 11.5% भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेख्ने है। इन्ट्रेस्ट रेट अनि यसलाई डिनोट गर्दाखेरि I is equal to 11.5% भनेर नोट डाउन गर्नु। अब यहाँनिर जुन इन्ट्रेस्ट 11.5% छ, डेफिनेटली यो 11.5% अरू क्वेसनले प्रोभाइड गरिरहेको वाला इन्ट्रेस्ट रेट जहिले पनि एनुअल इन्ट्रेस्ट रेट हुन्छ। बट त्यहाँ माथि क्वेसनले के भन्दैछ, लोन लिन जाँदाखेरि 3 मन्थ्सको लागि मात्र लोन लिन जाने हो क्या। ए कम्पनीलाई पैसाको जरुरत परिरहेको छ एक वर्षको लागि, बट कम्पनीले लोन ब्याङ्कसँग एरेन्ज गरिरहँदाखेरि 3 मन्थ्सको लागि मात्र पहिला सुरु एरेन्ज गर्छ है। अनि 3 मन्थ्समा गएर फेरि त्यही लोनलाई उसले रिन्यू गरेर आउँछ भनेको हो क्या। यो जिरो पिरियडमा कम्पनी ब्याङ्कमा गयो है। जिरो पिरियडमा गएर उसले के भन्छ, कम्पनीसँग मलाई 1 लाख रुपिसको लोन चाहियो भनेर भन्छ। ल ब्याङ्कले पनि 1 लाख रुपिसको लोन प्रोभाइड गर्छ at the rate of 11.5%। अब यो 11.5% भनेको एनुअल इन्ट्रेस्ट रेट हो क्या, बट इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि वर्षको अन्तिममा गएर पेमेन्ट गर्ने होइन, यो 3 महिनाको लागि मात्र लोन लिने हो भनेर क्वेसनले भनेको छ क्या। त्यसपछि यो 3 मन्थ्सको लास्टमा गएर उसले के गर्छ, 11.5% अनि डिभाइडेड बाई 4 भनेको 3 महिनाको इन्ट्रेस्ट गर्दा त डिभाइडेड बाई 4 गर्नु पर्यो नि त है। यति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छ। अनि फेरि त्यो 3 महिनाको अन्तिममा गएर जुन इन्ट्रेस्ट पेमेन्ट गरेको छ त्यस पछाडि उसले फेरि के भन्छ, अब फेरि मलाई अर्को 3 महिनाको लागि लोन रिन्यू गरिदिनु भनेर भन्छ। फेरि 6 मन्थको अन्तिममा गएर उसले जुन 11.5% एनुअल इन्ट्रेस्ट हो अनि डिभाइडेड बाई 4 फेरि अर्को 3 महिनाको इन्ट्रेस्ट पेमेन्ट गर्छ। अनि इन्ट्रेस्ट पेमेन्ट गरेर फेरि मलाई लोन अर्को नेक्स्ट 3 मन्थ्सको लागि गरिदिनु भनेर भन्छ। यहाँनिर फेरि 9 मन्थमा गएर उसले 11.5% डिभाइडेड बाई 4 वाला लोन प्रोभाइड इन्ट्रेस्ट पेमेन्ट गरिरहेको हुन्छ है, 11.5 डिभाइडेड बाई 4। अनि फेरि 9 मन्थको लास्टमा गएर उसले इन्ट्रेस्ट पेमेन्ट गरिसकेपछि अझै 3 महिनालाई स्ट्रेच गरिदिनु लोन भनेर भन्छ। यसको मतलब उसले 12 मन्थ्सको लागि यसरी फन्ड रेज गरिरहेको हुन्छ र यो 12 मन्थ्सको लास्टमा गएर चाहिँ जुन 11.5% divided by 4 छँदैछ है, अनि त्यो सँगसँगै उसले 1 लाख रुपियाँ जुन लोन लिइरहेको थियो हो, त्यो 1 लाख रुपिसवाला लोन चाहिँ यो लास्टमा गएर रिपेड गर्छ भन्न खोजेको हो। रिन्युएबल लोन भन्नुको मतलब इन्ट्रेस्ट चाहिँ पेमेन्ट गर्दै जाने, जुन प्रिन्सिपल भ्यालु छ त्यो प्रिन्सिपल भ्यालुलाई चाहिँ लास्टमा गएर मात्र रिपेड गर्ने भन्न खोजेको हो क्या। त्यसो भए यसमा तिमीले के बुझ्नु पर्यो, इन्ट्रेस्ट is payable quarterly भनिरहेको हो क्या, अरू केही पनि होइन है। इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि चाहिँ क्वार्टरली रिपेड गर्छ भनेर भन्न खोजेको, अरू केही पनि छैन। यति काम चाहिँ बुझिरहेको हौँ। यहाँनिर इन्ट्रेस्टको पछाडि मैले क्वार्टरली भनेर लेखिदिएँ, यति काम बुझ्ने है। इन्ट्रेस्ट मात्र 3-3 महिनामा गएर रिपेड गर्ने हो, त्यसको प्रिन्सिपल भ्यालु त वर्षको लास्टमा गएर रिपेड गर्ने हो। त्यसो भए क्वार्टरली इन्ट्रेस्ट पेमेन्ट गर्छ भने त्यति बेला चाहिँ कस्ट कति लाग्नेवाला छ भनेर क्वेसनले सोधिरहेको हो। ओके, अब त्यसो भए फेरि म अल्टरनेटिभ सीमा गएँ है। माथि क्वेसनतिर पनि ध्यान दिनु, मैले माथि स्क्रोल गरेँ। सी नम्बरमा के भन्दैछ, borrow on an installment loan basis भनेको छ है। क्वेसनले क्लियरली दिएको छ इन्स्टलमेन्ट बेसिस भनेर अर एड अन बेसिस भनेर भन्न सक्छ है। इन्स्टलमेन्ट बेसिस भने पनि अर एड अन बेसिस भनेर भने पनि त्यो एउटै हो है। अहिले चाहिँ यहाँनिर इन्स्टलमेन्ट बेसिस भनेर क्वेसनले भन्दैछ, मैले इन्स्टलमेन्ट बेसिस लेखिदिएँ। अनि at a 6% add-on rate with 12 end of months payments भनेर क्वेसनले भनिरहेको छ। त्यो भनेको मतलब 6% इन्ट्रेस्ट हो र जुन इन्स्टलमेन्ट रिपेड गर्नुपर्छ त्यो इन्स्टलमेन्ट चाहिँ महिनाको अन्तिम अन्तिममा गएर रिपेड गर्नुपर्छ है भनेर क्वेसनले भनिरहेको छ। यहाँनिर लेख्ने अब इन्ट्रेस्ट रेट भनेर नोट डाउन गर्नु पहिला सुरु त है, इन्ट्रेस्ट रेट भनेर लेख्ने। इन्ट्रेस्ट रेटलाई डिनोट गर्दाखेरि आईले डिनोट गर्नु पर्यो, I is equal to 6%। अनि त्यहाँनिर मन्थ रिपेड गर्दाखेरि, इन्स्टलमेन्ट रिपेड गर्दाखेरि कसरी रिपेड गर्ने भनेको छ, मन्थली रिपेड गर्ने भनेर भनेको छ। त्यसो भए यहाँनिर इन्स्टलमेन्ट पिरियड भनेर लेखिरहेको अर इन्स्टलमेन्ट पिरियड नै लेख्दा नि भयो है। इन्स्टलमेन्ट पिरियड भनेर लेख्नु। Okay, installment period is equal to or installment interval is equal to भनेर लेखे पनि हुन्छ, मन्थ भनेर लेखिराख है। यो चाहिँ मन्थली तिमीले इन्स्टलमेन्ट रिपेड गर्दै जानुपर्छ भनेर भन्यो। एन्ड then D नम्बरमा हेरौँ, obtain the needed funds by no longer taking discounts and thus increasing its account payable भनेको डी नम्बरको अप्सनले चाहिँ अकाउन्ट्स पेबल र ट्रेड क्रेडिटको कुरा गरिरहेको छ। त्यो ट्रेड क्रेडिटको कुरा गरिरहेको 1/15 नेट 60 भनेर दिएको छ। त्यो 1/15 नेट 60 भनेर यसरी टर्म आउने बित्तिकै यसले ट्रेड क्रेडिटको कुरा गरिरहेको रहेछ भनेर बुझिहाल्नु पर्यो है। त्यसो भए अल्टरनेटिभ डी भनेर लेख्नु। अल्टरनेटिभ डीमा ट्रेड क्रेडिटको कुरा गरिरहेको छ। उधारोमा सामान किनेर भए पनि कम्पनीले आफूलाई चाहिरहेको 1 लाख रुपिस चाहिँ फाइनान्स गर्न सक्छ। अब यहाँनिर ट्रेड क्रेडिट भनेर लेख है। ट्रेड क्रेडिटमा हामीलाई क्रेडिट टर्म प्रोभाइड गरेको छ, 1/15 समथिङ समथिङ दिएको छ। यो माथिको पार्टलाई जस्ताको त्यस्तै नोट डाउन गर्ने हो। 1/15 नेट 60 भनेर दियो है, 1/15 नेट 60। र यसको मतलब चाहिँ बुझेको हुनुपर्छ है भनेको थिएँ। जुन यो पछाडिको 60 छ त्यो पछाडिको 60लाई हामी क्रेडिट पिरियड भनेर भन्छौँ है। 60 डेजमा चाहिँ जसरी पनि कम्पनीले सप्लायरको पैसा रिपेड गर्नै पर्छ र जुन यो डिनोमिनेटरको 15 छ त्यो डिनोमिनेटरको 15लाई डिपी अर डिस्काउन्ट पिरियड भनेर भन्ने हो। 15 डेज भनेर छ। कम्पनीले 60 डेजमा जसरी पनि पेमेन्ट गर्नु पर्यो। इफ 15 डेजमा पेमेन्ट गरिरहेको छ भने चाहिँ त्यति बेला 1% डिस्काउन्ट पाउँछ भनिरहेको, त्यसलाई हामी डिस्काउन्ट रेट भनेर लेख्छौँ। डिस्काउन्ट रेटमा 1% भनेर दिएको छ, ल 1% भनेर लेख्ने। अब त्यसो भए क्यालकुलेसन गर्नुपर्ने चाहिँ के हो हेर त, what is the effective annual cost not the approximate cost of the least expensive type of credit assuming 365 days per year भनेर भन्छ। Effective annual interest rate calculate गर भनेर क्वेसनले सोध्यो है। त्यसो भए यहाँनिर लास्टमा लेखिराख्ने effective annual interest rate is equal to what. अब alternative 1, alternative B, alternative C र अल्टरनेटिभ डी को लागि क्यालकुलेसन गर्दै जानु पर्यो है। पहिला सुरु अल्टरनेटिभ ए भनेर लेख्ने। अल्टरनेटिभ ए भनेको सिम्पल लोनको कुरा गरिरहेको थियो, यहाँनिर सिम्पल लोन भनेर लेखिराख है। अब इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटको लागि फर्मुला के छ पल्टाएर हेर्ने है। Effective annual interest rate is equal to 1 plus अनि यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेर हुन्थ्यो, इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिराख्ने है। अनि divided by net usable fund भनेर गर्नुपर्छ।
नेट युजेबल फन्ड भनेर लेखिराख र जुन त्यो न्युमेरेटरमा इन्ट्रेस्ट अमाउन्ट भनेर लेखेको छ, त्यो इन्ट्रेस्ट अमाउन्ट भनेर कहीँ कतै आउने बित्तिकै त्यसलाई डिभाइडेड बाई एम गरिदिइहाल्ने भनेको थिएँ है। त्यहाँनिर interest amount divided by M गर अनि divided by net usable fund or net usable amount अनि to the power m minus one भनेर गरिदिने। योबाट इफेक्टिभ एनुअल रेट भनेर क्यालकुलेट हुन्छ। र इन्ट्रेस्ट अमाउन्ट सुरुवात नै क्यालकुलेट गरिदिएको भए बेटर हुन्थ्यो, बट तिमीले वर्किङ नोटबाट क्यालकुलेट गरेर पनि पोस्ट गर्न चाहिँ पाइयो है। यहाँनिर मैले केही स्टेप तल इन्ट्रेस्ट अमाउन्ट भनेर क्यालकुलेट गरिदिएँ। Interest amount is equal to, हेर त कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेको छ, 12% of rupees 1 lakh भनेर गर्ने हो। 12% of rupees 1 lakh भनेर गर्ने है। 1 लाख रुपिसको लोन लिइरहेको हो, त्यसमा 12% इन्ट्रेस्ट तिर्नुपर्छ भनेको छ, that is 12,000। ल यो 12,000लाई माथि लगेर पोस्ट गरौँ। 1 प्लस इन्ट्रेस्ट अमाउन्ट भनेको 12,000। अब सिम्पल इन्ट्रेस्ट हो भने माथिको टाइमलाइन हेर त, वर्षमा लास्टमा गएर एकचोटि इन्ट्रेस्ट पेमेन्ट गर्ने हो क्या, त्यही भएर 12,000 divided by 1। Net usable fund भनेको माथिको टाइमलाइन हेर्ने है, जिरो पिरियडमा 1 लाख रुपिस हातमा आउँछ अनि टु the power am भनेको 1 माइनस 1 गर्दाखेरि योबाट जस्ताको त्यस्तै 12% भनेर क्यालकुलेट हुन्छ। ल एक नम्बरको अर अल्टरनेटिभ ए को लागि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेट भइहाल्यो। अब फेरि यस्तै गरेर अल्टरनेटिभ बी को लागि क्यालकुलेसन गर्नु छ। यहाँनिर अल्टरनेटिभ बी भनेर लेखिरहेको है, अल्टरनेटिभ बीमा त्यहाँनिर रिन्युएबल लोन भनेर दिइरहेको थियो। अब यसको लागि effective annual interest rate calculate गर्नको लागि लोनवाला केसमा त्यही हो क्या फर्मुला, 1 प्लस यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेर गर्नु पर्यो। इन्ट्रेस्ट अमाउन्ट आउने बित्तिकै यसलाई डिभाइडेड बाई एम भनेर गरिहाल्नुपर्छ अनि डिभाइडेड बाई फेरि नेट युजेबल फन्डको नेट युजेबल फन्ड भनेर गर्ने। नेट युजेबल फन्ड भन्नुको मतलब जिरो पिरियडमा कम्पनीले लोन एग्रिमेन्ट गरिरहँदाखेरि कम्पनीको हातमा चाहिँ कति रुपिज अमाउन्ट आउनेवाला छ त्यसलाई हामी नेट युजेबल फन्ड भनेर भन्छौँ। अनि टु the power am अनि फेरि माइनस वान भनेर गर। ल योबाट क्यालकुलेसन गर्न सकिन्छ। अब फेरि इन्ट्रेस्ट अमाउन्ट क्यालकुलेसन गरेको छैन भने तल वर्किङ नोटमा क्यालकुलेट गर्ने हो क्या है। यहाँनिर मैले केही स्टेप तल लेखिदिएँ, इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिरहेको 11.5% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर भनेको। त्यसो भए यहाँनिर लेखिराख 11.5% of rupees 1 lakhs भनेर है, अफ रुपिज 1 लाख भनेर गरिदिने। ल 11.5% 0.115 multiply 1 lakhs भनेर गर्ने हो, that is 11,500 भनेर क्यालकुलेट हुन्छ। यो 11,500लाई माथि फर्मुलामा लगेर इन्ट्रेस्ट अमाउन्टको ठाउँमा पोस्ट गरेको हुनु पर्यो। ल 1 प्लस 11,500 भनेर लेख। यो 11,500 एकैचोटि पेमेन्ट गर्ने होइन क्या, यहाँनिर क्वार्टरली पेमेन्ट गर्ने भनेको छ। क्वार्टरली पेमेन्ट गर्ने भन्ने बित्तिकै वर्षमा चारचोटि इन्ट्रेस्ट पेमेन्ट गरिरहेको हुन्छ अनि डिभाइडेड बाई 4 गर्नु पर्यो। अनि फेरि नेट युजेबल फन्ड भनेको आज ब्याङ्कमा गएर लोन एग्रिमेन्ट गरिरहँदाखेरि कम्पनीको हातमा 1 लाख रुपिस नै आउने हो, त्यहाँनिर इन्ट्रेस्ट सुरुवातमै पेमेन्ट गर्ने केही पनि भनेको छैन। अनि यामको ठाउँमा 4 माइनस 1 भनेर गरिदिने। ल यति काम बुझ्ने हो क्या, अरू केही पनि होइन। त्यहाँनिर रिन्युएबल लोन भन्नुको मतलब के थियो, इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि चाहिँ क्वार्टरली पेमेन्ट गर्छ भनेको हो। क्वार्टरली पेमेन्ट गर्छ भन्ने बित्तिकै नम्बर अफ कम्पाउन्डिङ 4 हुन्छ है। एक वर्षमा चारचोटि इन्ट्रेस्ट पेमेन्ट गरिरहेको हुन्छ, त्यही भएर 11,500 divided by 4 भनेर गरेको याममा, अनि फेरि टु the power 4को ठाउँमा टु the power यामको ठाउँमा 4 भनेर गर्ने हो, अनि माइनस वानको माइनस वान। ल गर 11,500 divided by 4, अनि फेरि अर्कोमा डिभाइडेड बाई 1 लाख भनेर गइरहेको है, कति आउनेवाला छ, अनि प्लस 1 गरौँ अनि टु the power 4 अनि माइनस 1 गर्दाखेरि योबाट 12.005% भनेर आउने रहेछ। ल लेखिदियो 12.005% भनेर। ओके, यति काम चाहिँ गर्ने हो, केही छैन। क्वेसन बुझ्नु पर्यो क्या, गिभन इन्फर्मेसनले के भनिरहेको छ भनेर त्यो माथिको टाइमलाइन बुझेको हो भने अब क्यालकुलेसन गर्न त सकिन्छ। अब फेरि अर्कोमा अल्टरनेटिभ सीमा हेर है, अल्टरनेटिभ सीले add on basis or installment भनेर दिएको थियो, यहाँनिर इन्स्टलमेन्ट लोन भनेर लेखिदिएँ मैले है, इन्स्टलमेन्ट लोन भनेर लेखिराख्ने। अब इन्स्टलमेन्ट लोन हो भने यो केसको लागि effective annual interest rate calculation गर्नको लागि केही स्टेप फलो गरेको हुनुपर्छ भनेको थिएँ। स्टेप 1 भनेर लेख्ने, स्टेप 1मा total amount to be repaid भनेर क्यालकुलेसन गर्नुपर्छ, यहाँनिर total amount to be repaid भनेर लेख है, टोटल अमाउन्ट अनि टु बी रिपेड भनेर लेखिराख, total amount to be repaid है, टोटलमा कति अमाउन्ट रिपेड गर्नुपर्छ भनेर क्यालकुलेट गर्ने हो। अब कम्पनीले ब्याङ्कसँग लोन लिएर आइरहेको भने ब्याङ्कलाई सबैभन्दा पहिला त इन्ट्रेस्ट रिपेड गरेको हुनैपर्छ, इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्यो। अनि त्यो सँगसँगै ब्याङ्कसँग जुन प्रिन्सिपल अमाउन्ट लिइरहेको त्यो प्रिन्सिपल अमाउन्ट पनि जस्ताको त्यस्तै रिपेड गरेको हुनुपर्छ। हेर त, इन्ट्रेस्ट भनेर 6% दिएको छ, 0.06 मल्टिप्लाई यहाँनिर 1 लाख भनेर गइरहेको, अनि प्रिन्सिपलको भ्यालु त्यही 1 लाख रुपिस भनेर दिएको छ, यहाँनिर प्लस 1 लाख भनेर गरिदिने। ल, यति गरिसकेपछि यहाँबाट जुन त्यो 1,06,000 भनेर क्यालकुलेट हुन्छ, 1,06,000 चाहिँ तिम्रो लागि total amount to be repaid भनेर क्यालकुलेट भयो। अब स्टेप वानको काम सकियो भने स्टेप टूमा तिमीले पेरियोडिक पेमेन्ट भनेर क्यालकुलेसन गरेको हुनुपर्छ। ल, क्यालकुलेट गरिहालौँ पेरियोडिक पेमेन्ट भनेर। ओके, पेरियोडिक पेमेन्ट भनेको अब महिनै पछि भनेको थियो क्या है, इन्स्टलमेन्ट रिपेड गर्दाखेरि महिनै पछि रिपेड गर्नुपर्छ भनेको थियो। त्यसो भए महिनै पछि चाहिँ कति कति पेमेन्ट गर्दै जानुपर्छ भनेर क्यालकुलेट गर्नको लागि गइरहेको यहाँनिर पेरियोडिक पेमेन्ट भनेर लेख्ने। Periodic payment is equal to total amount to be repaid भनेर लेख है, total amount to be repaid भनेर गर्ने हो है, total amount to be repaid भनेर गर्ने, अनि यहाँनिर डिभाइडेड बाई यम भनेर गर्ने हो है। डिभाइडेड बाई यम भनेको कतिचोटि वर्षमा इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छ अरू इन्स्टलमेन्ट पेमेन्ट गर्नेवाला छ क्या है, त्यसले डिभाइड गरिदिने। Total amount to be repaid भनेको 1,06,000 भनेर भयो है, अनि divided by M, divided by M भनेको यहाँनिर 12 भनेर छ। ल, 1,06,000 डिभाइडेड बाई 12 भनेर गर्नु, योबाट कति आउनेवाला छ, 1,06,000 गरेर डिभाइडेड बाई 12 गर्दाखेरि योबाट 8,833.33 भनेर आउने रहेछ। ल, लेखिदिउँ 8,833.33 रुपिस भनेर यो पेरियोडिक पेमेन्ट क्यालकुलेट भयो। अब पेरियोडिक पेमेन्ट क्यालकुलेट भएको हो भने स्टेप थ्रीमा टाइमलाइन भनेर ड्र गर्नु पर्थ्यो। यो टाइमलाइन ड्र नगरिकन सिधै स्टेप फोरमा जम्प गर्न पनि सकिन्छ। मैले यहाँ स्टेप थ्री भनेर लेखेँ र स्टेप थ्रीमा अर्कोमा फर्मुला युज गर्ने भनेर लेख्ने अरू पिभी क्यालकुलेसन भनेर लेख्ने है, पिभी क्यालकुलेसन भनेर लेखिराख, PV calculation or using formula भनेर गर्दा हुन्छ। अब पिभी क्यालकुलेसन गर्नको लागि PV is equal to PMT अनि मल्टिप्लाई पिभिआइएफए भनेर गर्नुपर्नेछ। PMT multiply PVIFA भनेर लेख, अनि अर्कोमा आई भनेर गर्ने हो, अनि अर्कोमा एन, अनि एन जुन छ त्यो एनलाई मल्टिप्लाई बाई 12 भनेर गर्नु पर्यो। किन मल्टिप्लाई बाई 12 गरिरहेको? Because मन्थलीवाला केस छ क्या है, मन्थलीवाला केस हो भने यस एन मल्टिप्लाई 12 भनेर गर्नु पर्यो। अब पिभी भनेको आज तिमी लोन लिन जाँदाखेरि तिम्रो हातमा कति अमाउन्ट छ, 1 lakh rupees is equal to PMT भनेको अघि भर्खरै क्यालकुलेसन गरेको महिनै पछि गएर कति कति पेमेन्ट गर्नुपर्छ, 8,833.33 भनेर रिपेड गर्नुपर्नेछ। अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख, आईलाई आई भनेर लेखिराख। यहाँनिर आईलाई चाहिँ फेरि किन डिभाइडेड बाई 12 नगरेको भनेर क्वेसन आउन सक्छ। I calculate गर्ने नै हामीले मन्थली क्यालकुलेट गर्ने हो क्या सिधै, त्यही भएर यसलाई I divided by 12 भनेर सो गरिराख्नु पर्दैन है, मन्थली क्यालकुलेट गर्न गइरहेको हो। यहाँनिर तिमीले जुन पेरियोडिक अमाउन्ट भनेर क्यालकुलेट गरेको छौ, पिएमटी भनेर माथि क्यालकुलेट गरेको छ, त्यो पिएमटी भनेको मन्थली क्यालकुलेट गरिसकेको हो र हाम्रो फाइनल रिजल्ट क्यालकुलेसन गर्न जान लागेको भनेको पनि त्यही पहिला सुरु मन्थली इन्ट्रेस्ट क्यालकुलेट गर्ने हो र मन्थली इन्ट्रेस्ट क्यालकुलेसन गरिसकेपछि बल्ल त्यसको बेसिसमा चाहिँ हामी एनुअल कस्ट कति अनि इफेक्टिभ एनुअल रेट कति भनेर क्यालकुलेसन गर्न जाने हो। त्यही भएर त्यो आईलाई चाहिँ डिभाइडेड बाई 12 भनेर गर्नु पर्दैन है। अनि त्यसपछि यानमा, यान भनेको एक वर्ष हो, एक वर्षको लागि लोन चाहिरहेको, अनि 1 मल्टिप्लाई 12 गर्दाखेरि योबाट 12 आयो। अब त्यसो भए यहाँनिर 1 लाखको 1 लाख भनेर लेखिराख, अनि डिभाइडेड बाई यो 8,833ले डिभाइड गरिदिने हो, 8,833.33 भनेर लेख्नु है। अनि is equal to PVIFA को पिभिआइएफए भनेर लेख, अनि आईको आई गरिराख्ने, अनि यहाँनिर पछाडि 12को 12 जस्ताको त्यस्तै है। अब यसलाई डिभाइड गरौँ त कति आउँछ, 1 लाख डिभाइडेड बाई 8,883 भनेर गइरहेको। यो गर्दाखेरि यहाँबाट 11.3205 भनेर आउने रहेछ, लेख 11.3205 भनेर, अनि is equal to पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख, एन्ड अर्कोमा आईको आई अनि फेरि 12को 12 भनेर लेख्ने। ल, यति गरिसकेपछि अब पिभिआइएफए टेबलमा रिफर गर्नुपर्छ। यसलाई मैले यही ल्याङ्ग्वेज यसकै यही स्टेपमा ल्याङ्ग्वेज लेखाइदिएँ। रिफरिङ पिभिआइएफए टेबल भनेर लेखिराख, रिफरिङ पिभिआइएफए टेबल, यहाँनिर पिभिआइएफए भनेर लेखेको छ नि त पछाडि, त्यही भएर रिफरिङ पिभिआइएफए टेबल गर्नु पर्यो। अनि एट पछाडि 12 भनेर छ पिरियडको ठाउँमा, त्यसपछि एट 12 इयर्स भनेर गर्ने, अनि फ्याक्टर भनेर लेखिराख, फ्याक्टर भनेको मतलब जुन त्यो 11.3205 भनेर छ, त्यसलाई चाहिँ हामी फ्याक्टर भनेर भन्छौँ है। 11.3205 lies between भनेर लेखिराख है, लाइज बिट्विन भनेर गर्ने। अब त्यो कति पर्सेन्टेजतिर पर्छ भनेर खोज्नतिर लाग्ने हो क्या है। पिभिआइएफए टेबल पल्टाउने, पिभिआइएफए टेबलमा 12 इयर्स पल्टाउने, अनि 12 इयर्समा जुन त्यो 11.3205 भनेर छ, त्यो चाहिँ कति पर्सेन्टेजमा छ भनेर खोज्नतिर जानु पर्यो। एकचोटि पिभिआइएफए टेबल चाहिँ पल्टाउनु। अब पिभिआइएफए टेबल पल्टाइरहँदाखेरि यहाँनिर हेर त, ठ्याक्कै जुन त्यो 12 इयर्स भनेर छ है, 12 इयर्समा 1 पर्सेन्टेजमै भ्यालु कति छ हेर त, 11.25 समथिङ छ है। त्यो भनेको 12 इयर्सको 1 पर्सेन्टेजमै भ्यालु 11.2551 भनेर रहेछ। ल, 2551 भनेर लेख्ने। अब त्यसो भए तिमीलाई चाहिरहेको रेट कतातिर पर्छ भनेर चेक गर्न जान लागिरहेको हो, 11.3205 चाहिरहेको हो क्या है। अब 1 पर्सेन्टेजमै के भइसक्यो? 11.2551 भनेर भइसक्यो। अब 2 पर्सेन्टेजमा हेर्न जाने हो भने त अझ कम हुन्छ, 3 पर्सेन्टेजमा हेर्न जाने हो भने अझै कम हुँदै जान्छ। त्यसो भए तिमीलाई चाहिने रेट त कतातिर पर्ने रहेछ? यो 1 पर्सेन्टेज र 0 पर्सेन्टेजको बिचतिर पर्ने रहेछ। हेर न, 1 पर्सेन्टेजमा 11.2551 भनेर छ, अनि त्यो 0 पर्सेन्टेजमा चाहिँ 12 हुन्छ क्या। 12 इयर्सको पिभिआइएफए भ्यालु हेर्दाखेरि 0 पर्सेन्टेजमा 12 नै हुन्छ। त्यसो भए तिमीलाई चाहिरहेको जुन 11.3205 भनेर छ, त्यो चाहिँ कहाँतिर पर्ने रहेछ त? 0 पर्सेन्टेज र 1 पर्सेन्टेजको बिचतिर पर्ने रहेछ। यो 0 पर्सेन्टेजमा भ्यालु यहाँ 12 भनेर हुन्छ क्या। अनि तिमीलाई चाहिरहेको यो 11.3205 चाहिँ कतातिर पर्यो? यो है, 1 पर्सेन्टेज र 2 पर्सेन्टेजको, सरी, 0 पर्सेन्टेज र 1 पर्सेन्टेजको बिचमा पर्छ। त्यसो भए यहाँनिर हेर्नु ल, यहाँनिर 0 पर्सेन्टेज भनेर लेख। 0 पर्सेन्टेजमा पिभिआइएफए को भ्यालु जति इयर्समा हेर्न गइरहेको छौ त्यति नै हुन्छ है। त्यसो भए 12 इयर्समा हेर्न गइरहेको भने त्यसको भ्यालु 12.0000 हुन्छ। अनि एन्ड 1 पर्सेन्टेज भनेर लेखिराख। 1 पर्सेन्टेजको भ्यालु कति छ? 11.2551 भनेर छ। ल, यति काम चाहिँ हेर्न आउनु पर्यो है। फेरि त्यहाँ रेटै छैन भनेर छोडेर आउला होइन नि। 0 पर्सेन्टेजमा पिभिआइएफए को भ्यालु जति इयरमा हेर्न गइरहेको त्यति नै हुन्छ क्या। त्यही भएर यसको भ्यालु 0 इयरमा 12 हो, 1 इयरमा 11.2551 हो। तिमीलाई चाहिने 11.3205 भनेको 12 भन्दा सानो, 11.2551 भन्दा ठुलो भ्यालु। त्यसो भए यो 0 पर्सेन्टेज र 1 पर्सेन्टेजको बिचमा पर्यो। अब त्यसो भए स्टेप 4मा जाने हो। स्टेप 4मा इन्टरपोलेसन भनेर गर्नु पर्यो है। स्टेप 4 इन्टरपोलेसन भनेर लेख्नु। अब यो स्टेपहरू चाहिँ मैले कन्सेप्चुअल पार्ट डिस्कस गराउने दिनमा इन डिटेलिङ डिस्कस गराइदिएको छु क्या है। त्यही भएर त्यो कन्सेप्चुअल पार्ट चाहिँ स्ट्रङली बुझेको हुनुपर्छ है, राम्रोसँग सम्झेको हुनु पर्यो। अब इन्टरपोलेसन गर्दाखेरि यहाँनिर पेरियोडिक रेट भनेर क्यालकुलेट गर्ने हो है। पेरियोडिक रेट भनेर लेख। पेरियोडिक रेट क्यालकुलेट गर्दाखेरि फर्मुला छ, लोवर रेट भनेर लेख, अनि प्लस अर्कोमा पिभिआइएफए एट लोवर रेट भनेर गर्ने है। पिभिआइएफए अनि एट लोवर रेट भनेर लेखिराख, अनि माइनस फेरि जुन तिमीले फ्याक्टर क्यालकुलेट गरेको थियो त्यो फ्याक्टर लेखे पनि हुन्छ, पिभिआइएफए लेखे पनि हुन्छ। ल, मैले यहाँ फ्याक्टर भनेर गरिदिएँ। अनि फेरि डिनोमिनेटरको पार्टमा जस्ताको त्यस्तै यो पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख है, पिभिआइएफए अनि at the rate of lower rate अनि माइनस फेरि पिभिआइएफए एट हायर रेट भनेर गर्नुपर्छ, पिभिआइएफए एट हायर रेट गर। अनि पछाडि गएर फेरि तिमीले के गर्नुपर्नेवाला छ? Higher rate minus lower rate भनेर मल्टिप्लाई गरिदिने। ल, यहाँ पछाडि गएर multiply higher rate minus lower rate भनेर गर्ने। योबाट पेरियोडिक रेट क्यालकुलेट हुन्छ। त्यो पेरियोडिक रेट भनेको एक महिनाको रेट क्यालकुलेट गरिरहेको। यहाँनिर 0 लेख अनि plus PVIFA at lower rate 0 percentage अनि 12 इयर्समा भ्यालु 12 नै हुन्छ क्या। अनि माइनस फ्याक्टर, तिमीले क्यालकुलेट गरेको वाला फ्याक्टर कति छ? 11.3205 भनेर छ। ल, 11.3205 भनेर लेख्ने अनि फेरि divided by PVIFA at lower rate। PVIFA at lower rate भनेको 12 अनि minus PVIFA at higher rate, higher rate भनेको 11.2551 भनेर छ। ल, 2551 गर्ने अनि हायर रेटमा 1 माइनस लोवर रेटमा 0। यो गर्दाखेरि यहाँबाट कति पर्सेन्टेज आउँछ क्यालकुलेट गरेर हेर्नु है। 12 minus 11.3205 भनेर गर्ने अनि फेरि divided by 12 minus 11.2551 भनेर गर्नु। यो गर्दाखेरि यहाँबाट 0.9122 percentage भनेर आउँछ। ल, एक महिनामा चाहिँ उसले कति इन्ट्रेस्ट पेमेन्ट गरिरहेको रहेछ? 0.9122 percentage भनेर पेमेन्ट गरिरहेको रहेछ है। यहाँसम्म भयो। अब पेरियोडिक रेट क्यालकुलेट गर्नको लागि सोधेकै होइन क्या, हामीलाई effective annual interest rate calculate गर्नको लागि सोधिरहेको छ। त्यसमा effective annual interest rate is equal to formula हुन्छ 1 प्लस पेरियोडिक रेट भनेर गर्ने है, 1 प्लस पेरियोडिक रेट भनेर लेख अनि टु the power am भनेर गर्ने, टु the power am अनि माइनस 1 भनेर गरिदिने। योबाट effective annual interest rate calculate भयो। अब 1 प्लस पेरियोडिक रेट भनेको 0.9122 भनेर छ, त्यो 0.9122 भनेको 0.009122 भनेर हुन्छ अनि टु the power am भनेको 12 हो क्या। महिनै पछि इन्ट्रेस्ट पेमेन्ट गर्दै जाने, महिनै पछि इन्स्टलमेन्ट पेमेन्ट गर्दै जाने हो भने वर्षमा 12 चोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। त्यही भएर त्यहाँनिर चाहिँ तिमीले एमको ठाउँमा 12 भनेर गर्ने। अब यो गरौँ त, 0.009122 भनेर गर, ओके, अनि प्लस 1 अनि टु the power 12 भनेर गर्ने अनि माइनस 1 भनेर गरिदिनु। यो गर्दाखेरि 11.51% भनेर आउने रहेछ। ल, effective annual interest rate calculate भयो 11.51%। यहाँसम्म I think भइरहेको छ भन्ने लाग्यो। अब फाइनल वान अल्टरनेटिभ डीको लागि क्यालकुलेसन गर्नु छ। अल्टरनेटिभ डी भनेको ट्रेड क्रेडिट भनेर क्वेसनले प्रोभाइड गरेको थियो, यहाँनिर ट्रेड क्रेडिट भनेर लेख्ने। अब ट्रेड क्रेडिटको लागि effective annual interest rate calculate गर्नको लागि कुन फर्मुला युज गर्नुपर्ने हो हेर न। Effective annual interest rate is equal to 1 अनि प्लस डिआर भनेर गर्ने हो अनि डिभाइडेड बाई 1 माइनस डिआर भनेर गर्नु पर्यो है यो डिनोमिनेटरमा, अनि to the power 365 or days in a year भनेर गर्ने अनि divided by CP minus DP भनेर गर्ने हो अनि फेरि पछाडि गएर माइनस 1 भनेर गरिदिनु। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो effective annual interest rate calculation हुन्छ। अब यसमा लगेर भ्यालु पोस्ट गर्नु पर्यो, त्यो भनेको 1 को 1 प्लस डिआर भनेको 1% दिएको छ, that is 0.01 अनि डिभाइडेड बाई फेरि 1 माइनस 0.01 भनेर गर्ने अनि टु the power 365को 365, CP भनेको 60 डेजमा जसरी पनि पेमेन्ट गर्नुपर्छ है भनेको छ, माइनस डिस्काउन्ट पिरियड भनेको I think 15 days भनेर दिएको छ अनि माइनस 1 को माइनस 1 भनेर गरिदिने। यो डिपी चाहिँ हेर त माथि क्वेसनले कति प्रोभाइड गरेको थियो है अल्टरनेटिभ डीको लागि है, अल्टरनेटिभ ओके 15 डेज भनेर दिएको रहेछ। ल, 15 डेज गर अनि माइनस 1 को माइनस 1 गरिदेऊ त। यो गर्दाखेरि कति आउँछ? पहिला सुरु ब्राकेटभित्रको काम सक्ने, 0.01 डिभाइडेड बाई 0.99 भनेर गर अनि प्लस 1 गर्ने अनि to the power 365 divided by 60 minus 15 गर्दाखेरि 45 आउँछ है। 365 डिभाइडेड बाई 45 गर्नु अनि फेरि माइनस 1 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट 8.49% आयो भन्ने लाग्छ। एकचोटि क्यालकुलेट गरेर चाहिँ हेर्नु है, 8.49% भनेर क्यालकुलेट हुने रहेछ। ल, मैले गर्दा चाहिँ यति आयो है, 8.49% भनेर। अब क्यालकुलेटर चाहिँ तिमीहरूले पनि क्लिक गर्ने, कति आउने रहेछ हेर्ने। अब चारवटा अल्टरनेटिभ मध्ये सबैभन्दा कम इफेक्टिभ एनुअल इन्ट्रेस्ट इन्कर हुनेवाला सोर्सेस कुन हो भनेर क्वेसनले सोधिरहेको छ। डेफिनेटली यहाँनिर तिमीलाई कुन चाहिँ हुनेवाला छ, यो एउटा डी नम्बरको अल्टरनेटिभ 8.49% आएको छ अनि सी नम्बरको अल्टरनेटिभमा 11.51% भनेर आएको छ है। अनि फेरि अर्कोमा हेर त माथि बी नम्बरको अल्टरनेटिभको लागि कति क्यालकुलेट गरेको छौ तिमीले, 12.005 र माथि 12% क्यालकुलेट गरेको रहेछ। त्यसपछि अल्टरनेटिभ डी जुन छ त्योबाट चाहिँ सबैभन्दा कम effective annual interest rate incur हुनेवाला छ भनेर लेख्ने है। अमोङ the all भनेर लेख, among the all available alternative भनेर लेख, अल्टरनेटिभ है, alternative D has lowest EAIR भनेर लेख, लोएस्ट EAIR। ल, यति गरिदिने काम सकिन्छ है त। I think यो क्वेसन भयो भन्ने लाग्छ। अब चाहिँ है यो क्वेसन भएको हो भने म केही पछाडिको क्वेसन डिस्कस गराउँछु है। अब चाहिँ एकैछिन है, म यहाँ क्वेसन निकालिहाल्छु अनि त्यसपछि फेरि डिस्कस गरौँला। ल, यहाँनिर 18 नम्बरको क्वेसन छ है र रिलेटिभली अरू क्वेसनको कम्पेरिजनमा अलिकति इम्पोर्टेन्ट है क्वेसन र तिमीलाई 15 मार्क्समा पनि सोध्न सक्ने, 30 मार्क्समा पनि सोध्न सक्नेवाला क्वेसन। त्यही भएर एकैछिन ध्यान दिनु, क्वेसनले के भनिरहेको छ बुझ्नुपर्छ। यो I think 30 मार्क्सवाला केस स्टडीमा पनि छ भन्ने लाग्छ। हेर यो 18 नम्बरको क्वेसनले के भन्दैछ।
अब चाहिँ यो 18 नम्बरको गिभन इन्फर्मेसन नोट डाउन गर्नेतिर लागौँ है। र अरू क्वेसनको कम्पेरिजनमा रिलेटिभली अलिकति important question, given information note down गर्ने, गिभन इन्फर्मेसन के दिइरहेको छ क्लियरली बुझ्ने, then calculation गर्न सकिन्छ। हेर त क्वेसनमा के भनेको छ, the ABC company needs to finance in inventories of rupees 4 lakhs भनेर दिएको छ। भनेको मतलब कम्पनीलाई 4 लाख रुपिसको जरुरत परिरहेको छ र 4 लाख रुपिसको इन्भेन्टरी छ है भनेर दिएको हो। त्यो भनेको यहाँनिर रिक्वायर्ड फन्ड भनेर लेखिरहेको, ओके, रिक्वायर्ड फन्ड भनेर लेख्नु। Required fund is equal to rupees 4 lakhs भनेर क्वेसनले प्रोभाइड गरेको छ। कम्पनीलाई 4 लाख रुपिसको जरुरत परिरहेको छ र यो 4 लाख रुपिस उसले कहाँबाट फाइनान्स गर्नेवाला छ, 4 लाख रुपिसकै इन्भेन्टरीबाट फाइनान्स गर्न खोजिरहेको भनेर भन्यो। हेर न, the ABC company needs to finance in inventories of rupees 4 lakhs भनेर भनेको छ। भनेको कम्पनीलाई 4 लाख रुपिसको जरुरत पर्यो र कम्पनीसँग इन्भेन्टरीको भ्यालु पनि त्यही 4 लाख रुपिस नै छ भनेर भनेको हो है। इन्भेन्टरीको भ्यालु पनि त्यही 4 लाख रुपिस हो है, अहिले बुझिराख्ने। अनि the funds are needed for 6 month भनेर भन्यो। त्यो भनेको मतलब कम्पनीलाई जस्ट ओन्ली फन्ड चाहिँदाखेरि 6 मन्थको लागि मात्र चाहिरहेको। त्यसो भए फन्ड 6 मन्थको लागि चाहिरहेको हो भने उसले जुन इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हो त्यो इन्ट्रेस्ट पनि 6 मन्थको लागि मात्र पेमेन्ट गर्नुपर्छ है। यहाँनिर फर 6 मन्थ भनेर ब्राकेटमा लेखिराख्ने। अनि अर्कोमा the company is considering the following possibilities भनेर भन्छ। ए नम्बरमा हेर त के भन्यो, टर्मिनल वेयर हाउस रिसिप्ट भनेर दिएको छ। त्यसो भए यसलाई अल्टरनेटिभ ए भनेर लेख्नु। अल्टरनेटिभ एमा टर्मिनल रिसिप्ट भनेर लेखिराख, अरू टर्मिनल वेयर हाउस रिसिप्ट भनेर लेखिराख। मैले टर्मिनल रिसिप्ट भनेर लेखिदिएँ है, टर्मिनल रिसिप्ट भनेर लेखिराख्ने। अब यसमा के भन्छ हेर, terms are 12% annualized with an 80% advance भनेर दिएको छ। त्यो भनेको मतलब 12% इन्ट्रेस्ट रेट भनेर क्वेसनले प्रोभाइड गरेको। यहाँनिर टर्मिनल रिसिप्टको तल इन्ट्रेस्ट रेट भनेर लेखिरहेको, interest rate I is equal to 12% भनेर क्वेसनले प्रोभाइड गरेको छ। I is equal to 12% भनेर लेख्ने। र त्यहाँनिर क्वेसनले क्लियरली एनुअलाइज रेट भनेको छ, यो नभनेको भए पनि एनुअलाइज रेट भनेरै हुन्थ्यो है, वर्षमा तिर्नुपर्ने इन्ट्रेस्ट भनेर हुन्छ। क्वेसनले प्रोभाइड गरेको वाला इन्ट्रेस्ट रेट जहिले पनि एनुअल इन्ट्रेस्ट रेट भनेर हुन्छ। अनि अर्कोमा के भन्छ हेर त, 12% annualized with an 80% advance against the value of the inventory भनेर दिएको छ। त्यो भनेको एडभान्स प्रोपोर्सन भनेर भनेको। एडभान्स प्रोपोर्सनको मतलब मैले कन्सेप्चुअल पार्ट पढाउँदाखेरि क्लियरली भनेको एडभान्स भनेको जति रुपिज बराबरको लोन प्रोभाइड गरिरहेको छ त्यसलाई चाहिँ हामी एडभान्स भनेर भन्छौँ भनेको थिएँ है। यहाँनिर एडभान्स प्रोपोर्सन भनेर लेखिरहेको is equal to 80%। इन्भेन्टरीको value जति छ त्यो इन्भेन्टरीको भ्यालु मध्ये 80% मात्र लोन प्रोभाइड गर्छ भने हो क्या। 80% अफ इन्भेन्टरी भ्यालु भनेर लेखिरहेको। कम्पनीसँग इन्भेन्टरी भ्यालु पनि त्यही 4 लाख रुपिस नै हो है। 4 लाख रुपिस मध्येको 80% मात्र लोन प्रोभाइड गर्छ, 20% चाहिँ कम्पनी ब्याङ्कले आफै रिजर्भ होल्ड गरेर बस्छ भनेर भनेको हो। त्यो पार्ट बुझ्नुपर्छ। अनि अर्कोमा the warehousing cost are rupees 7,000 for 6 month भनेर क्वेसनले क्लियरली दिएको छ। त्यसमै वेयर हाउसिङ कस्ट भनेर लेख है। अब इन्भेन्टरीलाई एरेन्ज गर्नको लागि, इन्भेन्टरीलाई मेन्टेनेन्स गर्नको लागि त्यहाँनिर वेयर हाउस एरेन्ज गरेको हुनुपर्छ। वेयर हाउसिङ कस्ट भनेर लेखिराख। Warehousing cost is equal to 7,000 भनेर दिएको छ। र जुन क्वेसनले 7,000 भनेर प्रोभाइड गरेको छ यो 7,000 फर 6 मन्थ भनेर दिएको हो, फर 6 मन्थ भनेर लेख्ने है। 7,000 फर 6 मन्थ, 6 महिनाको लागि चाहिँ 7,000 भनेर वेयर हाउसिङ कस्ट इन्कर हुनेवाला छ। अनि फेरि अर्कोमा हेर त, the residual financing requirement which is rupees 4 lakh less the amount advance will need to be finance by foregoing cash discount on its payables भनेर भन्छ। अनि standard terms are 2/10 net 30 भनेर दिएको छ। अब यहाँनिर यो लाइन चाहिँ ध्यान दिनु पर्यो, क्वेसनले के भनिरहेको बुझ्नु पर्यो। यहाँनिर एकैछिन मैले यहाँ राइट ह्यान्ड साइडमा बुझाउँदैछु, ध्यान दिने है। कम्पनीसँग इन्भेन्टरी कति छ, 4 लाख रुपिसको इन्भेन्टरी छ। कम्पनीलाई फन्डको जरुरत कति परिरहेको, कम्पनीलाई फन्डको जरुरत परिरहेको पनि त्यही 4 लाख रुपिसको जरुरत परिरहेको हो है। त्यसै मैले एकापट्टि इन्भेन्टरी लेखेको छु, अर्कोपट्टि रिक्वायर्ड फन्ड भनेर लेखेको छु। कम्पनीसँग इन्भेन्टरी छ 4 लाख, अनि कम्पनीलाई पैसाको जरुरत परिरहेको पनि 4 लाख रुपिस हो। बट कम्पनीसँग जति इन्भेन्टरी छ त्यो इन्भेन्टरी बराबरको भ्यालु उसले रिसिभ गर्दैन क्या। हेर न, माथि क्वेसनले के भनेको थियो, इन्भेन्टरी 4 लाख रुपिस छ भने त्यो 4 लाखको 80% मात्र लोन आइरहेको हुन्छ, कम्पनीले लोन रिसिभ गरिरहेको हुन्छ भनेर भनेको छ। त्यो भनेको 4 मल्टिप्लाई 80% गर, त्यो गर्दाखेरि 32, त्यो भनेको 3,20,000 बराबरको चाहिँ लोन रिसिभ गरिरहेको हुन्छ। अब कम्पनीलाई 3,20,000 भएर हुँदैन, कम्पनीलाई पैसाको जरुरत परिरहेको भनेको 4 लाख रुपिस चाहिरहेको। त्यसो भए जुन बाँकी अमाउन्ट छ नि, हो त्यो बाँकी अमाउन्ट भनेको नपुगेको अमाउन्ट 80,000 हो। यो 80,000 रुपिज चाहिँ उसले कहाँबाट एरेन्ज गर्छ? उधारो सामान पर्चेस गरेर एरेन्ज गर्छ भनेर भनेको छ। त्यहाँनिर ट्रेड क्रेडिटबाट फाइनान्स गर्छ भनेर भनेको। यति पार्ट बुझिदिनु पर्यो है। त्यो भनेको कम्पनीसँग इन्भेन्टरी छ 4 लाख, कम्पनीलाई फन्डको जरुरत परिरहेको पनि 4 लाख। त्यसो भए 4 लाख रुपिसको इन्भेन्टरीलाई कोल्याट्रल लगेर राख्ने हो भने त्योबाट जस्ट ओन्ली 80% मात्र लोन आउँछ है, पुराका पुरा लोन आउँदैन। अब 80% मात्र लोन आउँछ भन्नुको मतलब 3,20,000 मात्र कम्पनीको हातमा आउँछ। अब 3,20,000 भएर पुग्दैन, कम्पनीलाई फन्डको जरुरत परिरहेको भनेको 4 लाख हो। अब 4 लाख मध्येमा 3,20,000 उसले इन्भेन्टरीबाट फाइनान्स गरिरहेको छ भने जुन बाँकी भएको 80,000 छ त्यो 80,000 चाहिँ उसले ट्रेड क्रेडिटबाट फाइनान्स गर्छ भनेर भनियो। यो पार्ट बुझेको हुनुपर्छ है। यति पार्ट बुझियो भने अब क्वेसनमा केही प्रब्लम हुँदैन। ओके, ल गिभन इन्फर्मेसन लेखिराख पहिला सुरु। यहाँनिर टर्म क्रेडिट भनेर लेखिराख है, टर्म क्रेडिट भनेर लेख। अनि टर्म क्रेडिटमा तिमीलाई क्वेसनले प्रोभाइड गर्दाखेरि 2/10 नेट 30 भनेर दिएको छ। यहाँनिर 2/10 नेट 30 भनेर लेखिराख्ने र त्योभन्दा पछाडिको लाइनमा पनि केही भनेको छ क्वेसनमा, हेर त। However, the company feels it can postpone payment until the 40th day without adverse effect भनेर भन्दैछ। त्यसभए actual credit period is equal to 30 days भनेर लेख्न पाइँदैन, त्यहाँनिर credit period is equal to 40 days चाहिँ लेख्नुपर्छ, because त्यहाँनिर क्वेसनले क्लियर भनेको छ टर्म क्रेडिट 2/10 नेट 30 भए पनि कम्पनीले आफ्नो पेमेन्टलाई पोस्टपोन गरेर 40 डेजसम्म पुर्याउन सक्छ है भनेर भनिरहेको छ। ओके, त्यही भएर त्यहाँनिर CP is equal to 40 days भनेर लेख्ने अनि DP is equal to 10 days। यो त DP is equal to 10 days थाहा छ है, जुन त्यो डिनोमिनेटरमा 10 भनेर प्रोभाइड गरेको छ त्यसलाई हामी डिपी भनेर भन्छौँ। DP is equal to 10 days भनेर लेखिराख्ने र जुन न्युमेरेटरको 2 भनेर छ त्यसलाई हामी डिस्काउन्ट रेट भनेर भन्छौँ, डिआर भनेर लेख। DR is equal to 2% भनेर प्रोभाइड गरेको छ। ल यति पार्ट भयो है। यो के को लागि हो त? जुन त्यो 80,000 रुपिज छ नि, हो त्यो 80,000 रुपिज फाइनान्स गर्नको लागि हो। यहाँनिर लेखिराख रिमेनिङ अमाउन्ट टु फाइनान्स भनेर है, रिमेनिङ अमाउन्ट टु फाइनान्स भनेर गर्नु। Remaining amount to finance is equal to, remaining amount to finance is equal to भनेर लेखिराख, finance is equal to required fund minus required fund कति चाहिरहेको छ अनि माइनस एडभान्स भनेर गर है, माइनस एडभान्स गर्ने। ल यो भनेको कम्पनीलाई फन्डको जरुरत परिरहेको थियो 4 लाख, त्यो मध्ये एडभान्सबाट उसलाई कति मात्र आउँछ? 3,20,000 मात्र आउँछ भने बाँकी भएको 80,000 चाहिँ उसले कहाँबाट फाइनान्स गर्नुपर्छ? यो ट्रेड क्रेडिटबाट अरू उधारो सामान पर्चेस गरेर एरेन्ज गर्नुपर्छ भनेको हो। यहाँसम्म I think भयो भन्ने लाग्छ। अब त्यसो भए है यो अल्टरनेटिभ बीमा जानुभन्दा पनि तिमीले यसमा ए नम्बरमै के क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो क्वेसनले भनेर आइडेन्टिफाई गरेर सँगसँगै क्यालकुलेसन गर्दै गयो भने इजी हुन्छ है। त्यही भएर मैले सिधै लास्टको लाइनमा हेर त के भनेको छ, which is the least costly method of financing the inventory needs of the firm भनेर क्वेसनले सोधिरहेको छ। भनेको सबैभन्दा कम कस्ट चाहिँ कुन चाहिँ सोर्सेसबाट लाग्नेवाला छ भनेर क्वेसनले सोधिरहेको हो। र इन्भेन्टरी फाइनान्सिङ, रिसिभेबल फाइनान्सिङको लागि तिमीले यसरी कस्ट क्यालकुलेसन गर्न गइरहँदाखेरि रुपिजमा कस्ट क्यालकुलेसन गरेर अनि एन्सरिङ गर्नुपर्ने हुन्छ। त्यसो भए यहाँनिर अब कस्ट क्यालकुलेसन गर्नको लागि सोधेको रहेछ। यहाँनिर calculation of cost for 6 month भनेर लेख एन्ड क्यालकुलेसनतिर लागौँ है। क्यालकुलेसन अफ कस्ट भनेर लेख, calculation of total cost or cost for 6 month भनेर लेखिराख्ने, फर 6 मन्थ भनेर लेख्नु। ल 6 मन्थको लागि चाहिँ टोटल कस्ट कति लाग्नेवाला छ, एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख अनि अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख्ने हो है, पार्टिकुलर र अर्कोमा अमाउन्ट भनेर लेख। अब सबभन्दा पहिले तिमीले बुझ्नुपर्ने भनेको यो वर्किङ नोट चाहिँ प्रिपेयर गर। मैले माथि पनि बुझाइसकेको हो, बुझाउन त टोटल इन्भेन्टरीको भ्यालु छ 4 लाख रुपिस है। यो वर्किङ नोट केही स्टेप तल गर्दा हुन्छ, 6-7 लाइन तल गर, 8-10 लाइन छोड्दा पनि हुन्छ है। अब 4 लाख रुपिस मध्येको 80% मात्र लोन प्रोभाइड गर्छ, 20% रिजर्भ हो क्या है, 20%को उसले लोन प्रोभाइड गर्दैन। यो भनेको 80%को तल एडभान्स भनेर लेखिराख अर लोन भनेर लेखिराख। त्यो भनेको 3,20,000 भनेर छ हो। यो 3,20,000 जुन एडभान्स भनेर छ, यो जुन अर लोन अमाउन्ट भनेर छ, यो लोन अमाउन्टमा मात्र अर एडभान्समा मात्र कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्ने हो क्या। त्यसो भए कम्पनीलाई जुन 4 लाख रुपिस चाहिरहेको थियो, 4 लाख रुपिस मध्येको 3,20,000 चाहिँ इन्भेन्टरीबाट फाइनान्स हुन्छ। त्यो इन्भेन्टरीबाट फाइनान्स भएको अमाउन्टमा मात्र कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्छ। त्यसो भए पहिला सुरु लेखिराख इन्ट्रेस्ट अन एडभान्स भनेर लेख है, इन्ट्रेस्ट अन एडभान्स भनेर लेख्ने, इन्ट्रेस्ट अन एडभान्स। ओके, जतिको लोन प्रोभाइड गरिरहेको छ त्यसमा चाहिँ उसले इन्ट्रेस्ट पेमेन्ट गर्ने। लोन कतिको प्रोभाइड गरिरहेछ, 3,20,000को लोन प्रोभाइड गरिरहेको है। अनि मल्टिप्लाई इन्ट्रेस्ट कति बनाएको छ, 12% दिएको छ माथि गिभन इन्फर्मेसनमा हेर। अनि मल्टिप्लाई यसमा फेरि तिमीलाई 6 मन्थको लागि मात्र फन्डको जरुरत परिरहेको हो नि त, त्यसो भए तिमीले इन्ट्रेस्ट पेमेन्ट गर्दा पनि 6 मन्थको लागि मात्र पेमेन्ट गर्छौ, यहाँनिर 6 डिभाइडेड बाई 12 भनेर गरिदिने। ल यो क्यालकुलेटर चाहिँ थिचौँ, योबाट कति आन्सर आउने रहेछ क्यालकुलेट गरेर हेर्ने है त। I think यो गर्न सकिन्छ भन्ने लाग्छ। अब यहाँसम्म भयो भने अर्को पार्टमा जान सकिन्छ है। इन्ट्रेस्ट अन एडभान्स लगेर पोस्ट गरिसकेको हो भने अर्कोमा हामीलाई लाग्ने कस्ट भनेको त्यहाँनिर वेयर हाउसिङ कस्ट भनेर क्वेसनले प्रोभाइड गरेको छ, हेर न है। 6 महिनाको लागि वेयर हाउसिङ कस्ट भनेर पनि इन्कर भइरहेको छ। त्यसपछि अर्को आइटम लगेर पोस्ट गर वेयर हाउसिङ कस्ट। यो कति आउने रहेछ क्यालकुलेटर थिचेर लगेर चाहिँ पोस्ट गर त वेयर हाउसिङ कस्ट भनेर लेख। वेयर हाउसिङ कस्टमा दायाँ बायाँ केही गर्नु पर्दैन, 6 मन्थको लागि भनेर सिधै 7,000 भनेर क्वेसनले प्रोभाइड गरेको छ, त्यहाँनिर 7,000 भनेर लगेर पोस्ट गर्ने। अब मेन ध्यान दिनुपर्ने कुरा त यहाँ थर्डमा छ क्या, त्यो भनेको कम्पनीले 3,20,000 त माथि एरेन्ज गरिसक्यो, त्यसमा केही पनि प्रब्लम भएन। 3,20,000मा उसले इन्ट्रेस्ट पनि पेमेन्ट गरिसक्यो, त्यहाँ पनि केही पनि प्रब्लम भएन, हामीले लगेर पोस्ट गरिसक्यौँ है। अब 3,20,000 एरेन्ज भइसक्यो भने बाँकी भएको 80,000 उसले एरेन्ज गर्नको लागि उधारोमा सामान पर्चेस गर्छ। त्यसले उधारोमा जुन सामान पर्चेस गरिरहेको छ त्यसको लागि चाहिँ कति कस्ट लाग्छ भनेर चेक गर्नु पर्यो, त्यो पनि 6 महिनाको लागि है। त्यसो भए पहिला सुरु तिमीले वर्किङ नोट जुन प्रिपेयर गरेको छौ त्यसमा एपिसी भनेर क्यालकुलेट गर्ने, एनुअल पर्सेन्टेज कस्ट कति लाग्नेवाला छ भनेर ट्रेड क्रेडिटको लागि क्यालकुलेट गर्ने। अनि एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेट गरिसकेपछि त्योबाट 6 महिनाको कस्ट कति हुन्छ भनेर क्यालकुलेट गर्ने र त्यसलाई 80,000सँग मल्टिप्लाई गरेपछि योबाट 6 महिनाको रुपिज कस्ट कति रहेछ भनेर क्यालकुलेसन भइहाल्छ है। त्यसो भए एपिसी is equal to यहाँनिर लेखिराख DR divided by 1 minus DR भनेर गर, ओके। अनि मल्टिप्लाई 360 भनेर लेख्थ्यौ, यहाँनिर 360 भनेर गर, अनि divided by CP minus DP भनेर गर्ने हो। र सिपीको केसमा पनि क्वेसनले त्यहाँनिर एडिसनल इन्फर्मेसनमा दिएको छ है, क्रेडिट पिरियड चाहिँ उसले 10 दिनसम्म स्ट्रेच गर्न मिल्छ, एक्सटेन्ड गर्न मिल्छ, पोस्टपोन गर्न मिल्छ भनेर क्वेसनले दिएको थियो। त्यही भएर सिपी 30 डेज हुँदैन, 40 डेज भनेर हुन्छ। डिस्काउन्ट रेट 2% दिएको छ, अनि डिभाइडेड बाई 1 माइनस डिआर भनेको 1 माइनस 0.02 भनेर गर, अनि 365 हो है त्यो, 365 भनेर लेख, त्यसमा 360 हुँदैन है, 365 अनि डिभाइडेड बाई सिपी भनेको 40 डेज माइनस डिपी भनेको 10 डेज भनेर छ। ल योबाट क्यालकुलेसन गर्ने कति आउने रहेछ है। त्यो गर्दाखेरि 0.02 अनि डिभाइडेड बाई 0.98 भनेर गर कति आउँछ, अनि मल्टिप्लाई 365 डिभाइडेड बाई 30 भनेर गर्ने, यो गर्दाखेरि 24.83% भनेर आउने रहेछ। एपिसी क्यालकुलेसन भयो। ल यो भनेको ट्रेड क्रेडिटबाट कम्पनीले फाइनान्स गरिरहेको छ भने वर्षमा 24.83% कस्ट लाग्छ। अब त्यसो भए 24.83% एनुअल कस्ट हो भने अब 6 महिनाको लागि चाहिँ उसलाई कति कस्ट लाग्नेवाला छ भनेर क्यालकुलेसन गर्ने हो। यहाँनिर लेखिराख है, कस्ट अन ट्रेड क्रेडिट भनेर लेख, कस्ट अन ट्रेड क्रेडिट भनेर लेख है। उधारोमा जुन सामान पर्चेस गरेको छ त्यसको लागि चाहिँ उसलाई कति कस्ट लागिरहेको छ भनेर क्यालकुलेट गर्ने हो। यहाँनिर रिमेनिङ ब्यालेन्स भनेर गर है, यसलाई लेख्यो भने बेटर, ल एक्जामको बेला हेर्नको लागि पनि सजिलो हुन्छ। रिमेनिङ अमाउन्ट भनेर लेखिरहेको कति अमाउन्ट रेज गर्नको लागि बाँकी छ, अनि मल्टिप्लाई यहाँनिर एपिसी भनेर लेख, annual percentage cost multiply 6 divided by 12 भनेर गर्ने। अब 6 महिनाको लागि मात्र चाहिरहेको हो नि त, एनुअल पर्सेन्टेज कस्टले हुँदैन क्या, हामीले त्यसलाई 6 महिनाको बनाउनु पर्छ। अब रिमेनिङ अमाउन्ट भनेको 80,000 लगेर पोस्ट गर, ओके। अनि एपिसी भनेको 24.83% क्यालकुलेट गरेको छौ, that is 0.2483 भनेर लेख, अनि मल्टिप्लाई 6 डिभाइडेड बाई 12 को फेरि 6 डिभाइडेड बाई 12 भनेर गर, योबाट कति आउनेवाला छ हेर त 80,000 अनि मल्टिप्लाई 0.2483 भनेर गर है, अनि मल्टिप्लाई 6 डिभाइडेड बाई 12 भनेर गर्ने हो, 9,932 भनेर आउने रहेछ। ल लगेर पोस्ट गरिदिउँ 9,932 भनेर है, 9,932। र यो सबैभन्दा टपमा पनि कति आएको थियो त्यसलाई लगेर पोस्ट गर्नु, 19,200 आएको छ भन्ने लाग्छ। ल 19,200, यो सबलाई टोटल गर्ने, योबाट टोटल कस्ट भनेर क्यालकुलेसन भइदिन्छ। गर त माथिदेखि 19,200 अनि प्लस 7,000 अनि प्लस 9,932 गर। त्यो गर्दाखेरि 36,132 भनेर आउने रहेछ, लेखिदिने है। 36,132 भनेर आयो है। अब यहाँ तल स्पेस छैन, तल लेखिदेऊ न है। टोटल कस्ट भनेर 36,132 भनेर आएको छ, 36,132 भनेर नोट डाउन गरिदिने। ल, यो भयो अल्टरनेटिभ ए को लागि। I think यहाँसम्म प्रब्लम छैन भन्ने लाग्छ है। अब त्यसो भए म अल्टरनेटिभ बीको लागि गएँ है। अरू यहाँनिर अल्टरनेटिभ बीमा अरू सेकेन्डमा के भनिरहेको छ क्वेसनमा एकछिन ध्यान दिनु र मैले एकैछिन यो क्वेसन एरेन्ज गरिहाल्छु है, अनि त्यसपछि फेरि डिस्कस गरौँला। हेर त, अल्टरनेटिभ बीले के भन्दैछ, the floating lien arrangement from the supplier of the inventory at an effective interest rate of 20% भनेर दिएको छ। बी नम्बरको अल्टरनेटिभ भनेको फ्लोटिङ लिन भनेर दिएको हो क्या। अब त्यसो भए यहाँनिर फ्लोटिङ लिन भनेर लेखिराख्ने है, फ्लोटिङ लिन भनेर लेख। अनि त्यसमा इन्ट्रेस्ट रेट प्रोभाइड गरेको छ है, interest rate is equal to त्यहाँनिर 20% भनेर दिएको छ, यहाँनिर 20% भनेर लेख्ने। अनि the supplier will advance the full value of the inventory भनेर दिएको छ, एडभान्स प्रोपोर्सन भनेर लेखिराख। क्वेसनले त्यहाँ भनेकै छ क्या, एडभान्स प्रोपोर्सन कति हो त, फुल भ्यालु अफ इन्भेन्टरी भनेको छ। इन्भेन्टरीको भ्यालु 4 लाख रुपिज हो भने अब कम्पनीलाई प्रोभाइड गर्दा पनि 4 लाख रुपिज नै लोन प्रोभाइड गरिरहेको छ, यहाँनिर पुरै 100% भनेर लेखिराख। अब त्यसो भए अब यसमा क्यालकुलेसन अफ कस्ट भनेर लेख है, क्यालकुलेसन अफ कस्ट भनेर गइराख्ने। अब फ्लोटिङ लिनमा एउटा मात्र कस्ट दिएको छ, अरू केही पनि छैन क्या है। भनेको कम्पनीलाई 4 लाख रुपिस चाहिरहेको थियो, त्यो 4 लाख रुपिस सबका सब ब्याङ्कले नै फाइनान्स गरिदिरहेको छ। कम्पनीको 4 लाख रुपिस इन्भेन्टरी राखेर कम्पनीलाई 4 लाख रुपिसकै लोन प्रोभाइड गरिरहेको छ भनेर क्वेसनले भनेको हो है। अब त्यसपछि क्यालकुलेसन अफ कस्टमा अरू केही पनि कस्ट दिएको छैन, warehousing cost, commission, administrative fee केही पनि कुरै गरेको छैन। त्यही भएर यसमा जाने एउटा इन्ट्रेस्ट मात्र हो, यहाँनिर इन्ट्रेस्टलाई मात्र लगेर क्यालकुलेसन गर्नुपर्छ। अब यसमा चाहिँ तिमीले स्टेटमेन्ट बनाए पनि हुन्छ, सिधै क्यालकुलेट गरिदिए पनि हुन्छ है, सिधै क्यालकुलेट गर्न पनि सक्छौ, स्टेटमेन्ट बनाउनु पर्ने जरुरत छैन, because एउटा मात्र आइटम लगेर पोस्ट गर्ने हो, अरू गर्नु परेन। अब त्यसो भए यहाँनिर पार्टिकुलर्समा इन्ट्रेस्ट अन एडभान्स भनेर लेखिराख, इन्ट्रेस्ट अन एडभान्स भनेर लेख्ने है, इन्ट्रेस्ट अन एडभान्स भनेर लेख। अब इन्भेन्टरीको भ्यालु 4 लाख छ, अनि 4 लाख मध्येको पुराका पुरा 4 लाख नै उसलाई लोन प्रोभाइड गरिरहेको छ, त्यसो भए लोन अमाउन्ट 4 लाख रुपिस भनेर हुन्छ। अनि यसमा इन्ट्रेस्ट तिर्नुपर्ने 20%, बट त्यो 20% भनेको एनुअल हुन्छ, हामीले एनुअल इन्ट्रेस्ट तिर्ने होइन, 6 महिनाको लागि मात्र इन्ट्रेस्ट तिर्ने हो। ल, योबाट कति आउने रहेछ क्यालकुलेट हुन्छ है। I think 40,000 भनेर क्यालकुलेट भयो, यहाँनिर लेखिदिने। ल, टोटल कस्ट भनेर 40,000 आउने रहेछ है। टोटल कस्ट भनेर लेख is equal to rupees 40,000 भनेर क्यालकुलेसन भइहाल्यो। यो पनि काम सकियो, यो त इजी थियो है। माथि ए नम्बरको पार्ट र यो सी नम्बरको पार्ट अलिकति इम्पोर्टेन्ट छ, एकछिन ध्यान दिने है। अब त्यसो भए म सी नम्बरको पार्टमा पनि गइहालेँ। हेर त क्वेसनले के भन्दैछ, अ फिल्ड वेयर हाउस लोन भनेर भनेको छ है। त्यसो भए सी नम्बर भनेर लेख अनि फिल्ड वेयर हाउस लोन भनेर लेख। ओके, यहाँनिर तलमाथि गर्दा प्रब्लम हुन्छ, त्यही भएर मैले क्वेसनलाई तल एकैछिन एडजस्ट गरिहालेँ अनि त्यसपछि फेरि डिस्कस गर्दै जाउँ ल। हेर सी नम्बरको क्वेसनमा फिल्ड वेयर हाउस लोन भनेर भनिरहेको छ, त्यसपछि सी नम्बर भनेर लेख अनि फिल्ड वेयर हाउस भनेर लेखिराख है, फिल्ड वेयर हाउस लोन भनेर लेखिराख्ने। अनि क्वेसनमा हेर त, a field warehouse loan from another finance company at an interest rate of 10% annualized भनेर दिएको छ। इन्ट्रेस्ट रेट भनेर लेख्ने, I is equal to त्यहाँनिर 10% भनेर प्रोभाइड गरेको छ, 10% भनेर नोट डाउन गर। ओके, अनि अर्कोमा the advance is 70% भनेर दिएको छ क्या। त्यसो भए एडभान्स प्रोपोर्सन भनेर लेख्ने, कम्पनीसँग इन्भेन्टरीको भ्यालु छ 4 लाख, त्यो मध्येको कम्पनीलाई लोन प्रोभाइड गर्दाखेरि ब्याङ्कले 70% मात्र लोन प्रोभाइड गर्छ भनेर भन्यो। त्यसो भए 70% अफ इन्भेन्टरी भ्यालु भनेर लेखिराख अर इन्भेन्टरी भनेर लेखिराख्ने है। कम्पनीसँग इन्भेन्टरी भ्यालु भनेको 4 लाख रुपिज हो है, अनि 4 लाख रुपिज मध्येको 70% मात्र ब्याङ्कले लोन प्रोभाइड गरिरहेको छ, बाँकी भएको अमाउन्ट चाहिँ अब ब्याङ्कले सरी कम्पनीले अन्त कहीँ कतैबाट फाइनान्स गरेको हुनुपर्छ। अनि अर्कोमा and field warehousing cost amount to rupees 10,000 for the first 6 month period भनेर दिएको छ। भनेको वेयर हाउसिङ कस्ट चाहिँ 6 मन्थको लागि 10,000 हुन्छ है भनेर दिएको छ। यो ए नम्बरको जस्तो हो क्या है। यहाँनिर लेखिरहेको वेयर हाउसिङ कस्ट भनेर warehousing cost is equal to rupees 10,000 भनेर क्वेसनले प्रोभाइड गरियो, यहाँनिर नोट डाउन गर्ने रुपिज 10,000 भनेर है। अनि the residual financing requirement will need to be finance by foregoing cash discounts on payable as in the first alternative भनेर भन्दैछ। भनेको जुन अमाउन्ट बाँकी हुन्छ नि, भनेको अघिको जस्तै क्या, कम्पनीसँग इन्भेन्टरीको भ्यालु छ 4 लाख, मैले यो राइट ह्यान्ड साइडमा बुझाइरहेको छु, एकैछिन ध्यान दिउँ। अनि कम्पनीलाई फन्डको जरुरत परिरहेको हो, त्यो पनि 4 लाख है। कम्पनीसँग इन्भेन्टरी छ 4 लाख, कम्पनीलाई पैसाको जरुरत परिरहेको छ पनि 4 lakh, but inventory 4 lakh rupees बराबर लगेर कोल्याट्रल राख्दाखेरि ब्याङ्कले 4 लाखको लोन दिँदैन, जस्ट ओन्ली 70% मात्र लोन दिइरहेको हुन्छ। त्यो भनेको 2,80,000को मात्र लोन प्रोभाइड गर्छ है। 2,80,000को लोन प्रोभाइड गर्यो भने खोइ त 1,20,000 त पुगेन हो। त्यो 1,20,000 चाहिँ अब उसले कहाँबाट एरेन्ज गर्छ? ट्रेड डिस्काउन्टबाट अर ट्रेड क्रेडिटबाट फाइनान्स गरिरहेको हुन्छ भनेको हो क्या, अरू केही पनि होइन। अघिको जस्तै केस हो, यो बुझ्नु पर्यो है। त्यसो भए यहाँनिर लेखिराख है, cost on trade credit or trade credit मात्र लेखे पनि हुन्छ, टर्म क्रेडिट भनेर लेखे पनि हुन्छ। ल, यहाँनिर ट्रेड क्रेडिट भनेर लेखिदिएँ मैले। ट्रेड क्रेडिट गर, अनि ट्रेड क्रेडिटमा माथिकै टर्म युज हुन्छ भनेको छ, त्यो भनेको 2/10 नेट 30 भनेर क्वेसनले प्रोभाइड गरेको थियो, बट पेमेन्ट गर्दाखेरि चाहिँ 40 डेजमा गएर पेमेन्ट गर्छ है भनेको। यहाँनिर CP is equal to 40 days भनेर लेख्ने है। अनि त्यसपछि जुन डिनोमिनेटरको 10 भनेर छ, त्यसलाई हामी डिस्काउन्ट पिरियड भनेर भन्छौँ। Discount period is equal to 10 days भनेर दिएको छ, एन्ड न्युमेरेटरको 2 भनेको डिस्काउन्ट रेट भनेर क्वेसनले प्रोभाइड गरिरहेको। ल, discount rate is equal to 2% भनेर लेखिदियो। अब यसमा पनि त्यही कस्ट क्यालकुलेसन गर्ने हो, 6 मन्थको लागि कस्ट कति हुँदैछ भनेर। र त्यसको लागि अब पहिला सुरु क्यालकुलेसन अफ कस्ट भनेर टपिक बनाइराख, स्टेटमेन्ट बनाइराख। Calculation of total cost or cost मात्र लेख्दा पनि हुन्छ है। Total cost for 6 month भनेर लेखिराख। फर 6 मन्थ, 6 मन्थको लागि मात्र तिमीले कति कस्ट इन्कर हुँदैछ भनेर क्यालकुलेसन गर्न गइरहेको है। Calculation of total cost for 6 month भनेर लेख। अनि एकापट्टि पार्टिकुलर्स भनेर लेखिहाल्छौ, अर्कोपट्टि अमाउन्ट भनेर लेखिदिने है। एकापट्टि पार्टिकुलर्स र अर्कोपट्टि यहाँनिर अमाउन्ट भनेर लेखिराख। ल, अब पार्टिकुलर्समा सबभन्दा पहिले इन्ट्रेस्ट लगेर पोस्ट गर्नुपर्छ। इन्ट्रेस्ट अन एडभान्स लगेर पोस्ट गर्ने हो है। इन्ट्रेस्ट अन एडभान्स भनेर लेखिराख। र अब यो यसको लागि चाहिँ वर्किङ नोट प्रिपेयर गर्ने है। सकेसम्म चाहिँ यहाँनिर वर्किङ नोट भनेर लेखिराख। मैले केही स्टेप तल वर्किङ नोट भनेर लेखिदिएँ। अहिलेको जस्तै प्रिपेयर गर्ने हो क्या। कम्पनीसँग 4 लाख रुपिस बराबरको इन्भेन्टरी छ, अनि 4 लाख रुपिस बराबरको इन्भेन्टरी लगेर कोलाट्रल राख्ने हो भने त्यो मध्येको 70% मात्र कम्पनीलाई लोन आइरहेको हुन्छ। त्यो भनेको 2,80,000को लोन आउँछ है। 2,80,000 चाहिँ एडभान्स हो र बाँकी भएको जुन 1,20,000 छ अर बाँकी भएको जुन 30% भनेर छ, त्यो 30% चाहिँ रिजर्भ हो भनेर बुझ्नुपर्छ है। यो पछाडिको 1,80,000लाई चाहिँ हामी रिजर्भ भनेर भन्छौँ। त्यसो भए यो केसमा जुन 2,80,000 छ, त्यो 2,80,000मा चाहिँ कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हो क्या है। त्यो 2,80,000मा मात्र इन्ट्रेस्ट पेमेन्ट गर्छ। ल, अब त्यसो भए माथि स्टेटमेन्टमा लगेर पोस्ट गर। इन्ट्रेस्ट अन एडभान्स भनेको छ, त्यो भनेको एडभान्स अमाउन्ट भनेर लेखिराख है। एडभान्स अमाउन्ट गर, अनि मल्टिप्लाई, यसमा इन्ट्रेस्ट रेटले मल्टिप्लाई गर्ने हो, मल्टिप्लाई I भनेर गर, अनि मल्टिप्लाई। अब 6 महिनाको लागि मात्र फन्डको जरुरत परिरहेको हो भने 6 डिभाइडेड बाई 12 भनेर 6 महिनाको इन्ट्रेस्ट क्यालकुलेसन गर्नुपर्छ। कति आउने रहेछ यो क्यालकुलेट गर्ने है त। यहाँनिर हेर त, यसमा लगेर पहिला सुरु भ्यालु पोस्ट गरौँ। एडभान्स अमाउन्ट भनेको 2,80,000 भनेर छ, लगेर पोस्ट गरिहाल्ने। अनि आई भनेको interest rate, that is I think 12% or 10% दिएको छ भन्ने लाग्छ। ल, 10% भनेर प्रोभाइड गरेको रहेछ, 0.10 भनेर गर, अनि मल्टिप्लाई 6 डिभाइडेड बाई 12 भनेर लेखिदियौँ। ल, यति गरियो भने यहाँबाट इन्ट्रेस्ट क्यालकुलेसन हुन्छ। 2,80,000 भनेर गर, अनि मल्टिप्लाई 0.10, अनि मल्टिप्लाई 6 डिभाइडेड बाई 12 भनेर गर्ने। त्यो गर्दाखेरि 14,000 भनेर आउने रहेछ। ल, यो 14,000लाई अमाउन्टपट्टि कोलुममा लगेर पोस्ट गरिदिउँ है, भयो। अनि त्यस्तै गरेर फेरि अर्को कस्ट लागिरहेको भनेको वेयर हाउसिङ कस्ट भनेर दिएको छ। यहाँनिर वेयर हाउसिङ कस्ट भनेर लेख है, वेयर हाउसिङ कस्ट। र वेयर हाउसिङ कस्ट चाहिँ 10,000 लाग्छ 6 मन्थको लागि भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँनिर 10,000 भनेर लेखिराख्ने। अनि त्यस्तै गरेर अब फेरि अर्को चाहिँ तिमीलाई ट्रेड क्रेडिटवाला कस्ट छ भनेको मतलब बाँकी भएको 1,20,000 त अब उसले कहीँ कतैबाट रेज गर्नु पऱ्यो नि त है। त्यो 1,20,000 रेज गर्नको लागि उसले उधारोमा सामान पर्चेस गर्छ भनेको छ। अब त्यसमा ट्रेड क्रेडिटको लागि पहिला सुरु एपिसी क्यालकुलेसन गर्नुपर्छ। एपिसी क्यालकुलेसन गर्नको लागि थाहा छ, DR divided by 1 minus DR भनेर गर्ने हो। अनि मल्टिप्लाई अर्कोमा 365 or days in a year भनेर लेख, अनि divided by CP minus DP भनेर गर्ने है त। अब डिआर भनेको त्यही 0.02 ऐकै हो क्या, अनि डिभाइडेड बाई 1 माइनस डिआर भनेको 1 minus 0.02 multiply 365 divided by CP भनेको 40 डेज हो है। त्यहाँनिर 30 डेज लेख्न पाइँदैन, because क्वेसनले त्यहाँनिर एडिसनल ल्याङ्ग्वेजमा पनि भनेको थियो क्रेडिट पिरियडलाई चाहिँ स्ट्रेस गर्न मिल्छ है भनेर। त्यही भएर त्यहाँनिर 365 divided by 40 minus the 10 चाहिँ गरेको हुनुपर्छ। यो गर्दाखेरि 23 पोइन्ट समथिङ आएको थियो भन्ने लाग्छ। ए, क्यालकुलेट गरेर हेर न है, माथि पनि यही क्यालकुलेसन गरेको हो क्या, अरू केही त गरेको छैन। ल यो गर्नु, योबाट 24 र 23 पोइन्ट कति आएको छ, 24.83% भनेर आएको रहेछ। ल यहाँनिर 24.83% यो माथि नै क्यालकुलेट गरिसकेको, त्यही भएर नगर्दा पनि हुन्थ्यो है, बट मैले यहाँ बुझाउनको लागि सबै क्यालकुलेसन गरिदिएँ। अब थर्डमा लगेर पोस्ट गर, कस्ट अन ट्रेड क्रेडिट भनेर लेख है, कस्ट अन ट्रेड क्रेडिट भनेर लेख्ने। ल उधारोमा सामान पर्चेस गरेको छ भने चाहिँ त्यसमा कति कस्ट लाग्नेवाला छ भनेर क्यालकुलेसन गर्न गइरहेको। यसको लागि पहिला सुरु रिमेनिङ अमाउन्ट भनेर लेख है। रिमेनिङ अमाउन्ट भनेको कति फन्ड अझै रेज गर्न बाँकी छ क्या, त्यसलाई चाहिँ हामी रिमेनिङ अमाउन्ट भन्ने। कम्पनीलाई 4 लाख रुपिस चाहिरहेको, 4 लाख रुपिसमध्ये 2,80,000 चाहिँ इन्भेन्टरीबाट फाइनान्स भइरहेको छ। त्यही भएर अब 1,20,000 चाहिँ उसले अन्त कहीँबाट फाइनान्स गर्नुपर्छ। अनि त्यो एपिसीले मल्टिप्लाई गर्ने, अनि 6 डिभाइडेड बाई 12 भनेर गरिदियो। ल योबाट क्यालकुलेसन हुन्छ। रिमेनिङ अमाउन्ट भनेको 1,20,000 लगेर पोस्ट गरिहाल्छौ, यसमा प्रब्लम भएन है। अनि मल्टिप्लाई एपिसी भनेको 24.83 भनेर छ, that is 0.2483 भनेर गर, अनि मल्टिप्लाई 6 डिभाइडेड बाई 12 भनेर लेखिराख्ने। ल योबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेरौँ है। 1,20,000 भनेर गर है, अनि मल्टिप्लाई 24.83 अनि मल्टिप्लाई 6 डिभाइडेड बाई 12 भनेर गर्ने हो। यो गर्दाखेरि 14,800 समथिङ आउँछ भन्ने लाग्छ। ल 14,897 अर 98 भनेर लेखिदिए हुन्छ है। 14,898 भनेर लेखिदियो, 14,898 भइदियो, 14,000 अनि 898। ल यो सबलाई टोटल गर्ने, योबाट जुन कस्ट क्यालकुलेसन हुन्छ यो नै तिम्रो लागि टोटल कस्ट भनेर भयो है। अब माथिदेखि गर्दै जाऊ, 14,000 plus 10,000 plus 14,898 गर्ने हो, that is 38,897 भनेर आउने रहेछ। ल लास्टमा गएर टोटल कस्ट भनेर लेखिदियो है। Total cost for 6 month total cost मात्र लेखिदिए हुन्छ, that is 38,897 भनेर आयो। 38,897.95 समथिङ आएको छ। ल 98 भनेर लेखिदिउँ न है, त्यहाँ माथि पनि 98 बनाएको छौ, 98 भनेर लेखिदिने। ल यति गरिसकेपछि यो क्यालकुलेसन चाहिँ भयो। अब यो तिनवटा सोर्सेसमध्ये कुन चाहिँ सोर्सेसबाट सबैभन्दा कम कस्ट लाग्छ भनेर क्वेसनले सोधिरहेको हो क्या। अब यो डिसिसन गर्न सकिन्छ। हेर त अल्टरनेटिभ सीमा 38,000, अल्टरनेटिभ बीमा 40,000 भनेर कस्ट लागिरहेको छ र अल्टरनेटिभ एमा चाहिँ तिम्रो 36,132 भनेर लगाइरहेको रहेछ। त्यसपछि ट्रस्ट रिसिप्ट लोन चाहिँ अर ट्रस्ट वेयर हाउसिङ लोन चाहिँ सबैभन्दा कम कस्टली रहेछ भनेर डिसिजन दिनुपर्छ। ल यहाँनिर लेखिराख, अमङ the available alternative भनेर लेख, अमङ the available alternative भनेर लेख है। Least cost sources, least cost sourcing, source of financing भनेर लेख। Source of financing is trust receipt loan or trust warehousing loan भनेर लेखिदिने। ल ट्रस्ट वेयर हाउसिङ लोन भनेर लेखिदियो है। यति गरिसकेपछि बल्ल तिम्रो आन्सर कम्प्लिट हुन्छ। अरू क्वेसनको कम्पेरिजनमा रिलेटिभली अलिकति इम्पोर्टेन्ट क्वेसन है यो। ल यहाँसम्म I think भयो भन्ने लाग्छ। अब यो क्वेसन सँगसँगै फेरि मैले अर्को एउटा क्वेसन डिस्कस गराइदिन्छु है, एकैछिन ध्यान दिउँ। अब योभन्दा पछाडिको क्वेसन 20 नम्बरको क्वेसन एउटा डिस्कस गराइदिन्छु, अनि त्यस पछाडि चाहिँ बरु अरू पार्टहरू अनि तिमीले गरौला है। हेर त 3.20 नम्बरको क्वेसनले के भनिरहेको छ, क्वेसनतिर पनि यसो एकछिन ध्यान दिउँ। Collins Manufacturing needs an additional rupees 1 lakh भनेर भनियो। भनेको मतलब कोलिन्स म्यानुफ्याक्चरिङलाई 1 लाख रुपिसको जरुरत परिरहेको भनेर भन्यो। यहाँनिर रिक्वायर्ड फन्ड भनेर लेख है, required fund is equal to rupees 1 lakh भनेर क्वेसनले प्रोभाइड गरेको छ है। यो भइहाल्यो, रुपिज 1 लाख भनेर लेखिहाल्छौ। And then the financial manager is considering two methods of obtaining this money. ल हेर, अब दुईवटा अल्टरनेटिभ एभाइलेबल छ है, यो 1 लाख रुपिज रेज गर्नको लागि दुईवटा अल्टरनेटिभ एभाइलेबल छ है भनेर भन्यो। हेर त, a loan from a commercial bank. ल हेर, अल्टरनेटिभ वानले के भन्दैछ, लोन गएर लोन लिने भनेर भनेको छ। र त्यही केसमा फेरि अल्टरनेटिभ टू पनि भनेर दिएको छ है। मैले त्यहाँ अल्टरनेटिभ टूको पनि इन्फर्मेसन सँगै लेखिदिने भएँ। राइट ह्यान्ड साइडमा यसरी नै लेखिरहेको अल्टरनेटिभ टू भनेर। एउटा त लोन फ्रम कमर्सियल ब्याङ्क हो, अर्कोमा चाहिँ के भन्दैछ? फ्याक्टरिङ एरेन्जमेन्ट भनेर भन्छ। फ्याक्टरिङ एरेन्जमेन्ट भन्नुको मतलब कम्पनीले अब यति बेला चाहिँ आफ्नो रिसिभेबललाई कोलाट्रल राख्ने हो र आफ्नो रिसिभेबललाई सेल गरिदिने हो र त्यसको बदलामा चाहिँ फन्ड फाइनान्स गर्छ है। अनि अर्कोमा हेर, the bank charges 12% per annum interest भनेर भन्छ अनि डिस्काउन्ट बेसिस भनेर दिएको छ। इफ ब्याङ्कसँग लोन लिन जाने हो भने त्यहाँनिर interest rate is equal to यहाँनिर हेर त 15% भनेर दिएको छ। यसलाई I is equal to 15% भनेर लेख। र क्वेसनले त्यहाँ क्लियरली भनेको छ क्या, डिस्काउन्ट बेसिस भनेको छ। डिस्काउन्ट बेसिस भन्ने बित्तिकै तिमीले बुझिहाल्नु पर्यो पहिले सुरु यो है 15% चाहिँ डिडक्ट गरिहाल्छ है भनेर बुझ्ने हो। अनि त्यो सँगसँगै फेरि अर्कोमा के भनेको छ हेर त, 12% दिएको छ ल इन्ट्रेस्ट रेट यहाँनिर 15% होइन 12% चाहिँ गर। अनि कम्पनसेटिङ ब्यालेन्स भनेर चाहिँ त्यहाँनिर 15% प्रोभाइड गरेको छ। हेर त, 15% कम्पनसेटिङ ब्यालेन्स भनेर क्वेसनले दिएको छ। ल, compensating balance is equal to or CV is equal to 15% भनेर लेख। र यो कम्पनसेटिङ ब्यालेन्स भनेको जो बरोवर हो त्यो बरोवरले मिनिमम कति ब्यालेन्स चाहिँ ब्याङ्कमा होल्ड गराएर राख्नुपर्छ क्या, as a reserve or as a collateral कति अमाउन्ट चाहिँ ब्याङ्कमा होल्ड गराउनुपर्छ, मिनिमम कति ब्यालेन्स बरोवरले ब्याङ्कमा एज अ रिजर्भ राख्नुपर्ने हुन्छ, मेन्टेन गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामी कम्पेन्सेटिङ ब्यालेन्स भनेर भन्छौँ है। र कम्पेन्सेटिङ ब्यालेन्सलाई यो डाइरेक्ट कस्ट भनेर हामीले क्यालकुलेसन गर्न पाउँदैनौँ है। यो एउटा वर्ड सम्झिराख्ने, त्यो जुन कम्पेन्सेटिङ ब्यालेन्स भनेर 15% छ त्यो 15%लाई हामीले डाइरेक्ट कस्ट हो है यो भनेर ट्रिट गर्न पाइँदैन है। यो लाइन अहिले सम्झिराख्ने, अहिले पछि गएर हामीले ट्रिट गर्नुपर्छ। अनि the factory is willing to purchase Colin's accounts receivable and to advance the invoice amount less a 3% factoring commission on the invoice purchase each month भनेर भन्दैछ। त्यहाँनिर यो लाइन सबसे इम्पोर्टेन्ट छ, यो लाइन ध्यान दिनु पर्यो। भनेको मतलब the factory is willing to purchase Colin's accounts receivable and to advance the invoice amount less a 3% factoring commission भनेर भन्यो। भनेको कोलिन कम्पनीको रिसिभेबल चाहिँ कोही अर्को पार्टीले पर्चेस गर्नको लागि रेडी छ भनेर भन्यो र रिसिभेबल पर्चेस गर्ने र जति रिसिभेबल छ त्यो रिसिभेबल भ्यालुबाट केही पर्सेन्टेज रिजर्भ राखेर अनि लोन प्रोभाइड गर्ने भनेर भन्यो। अनि अर्कोमा के भन्दैछ, less a 3% factoring commission भनेर दिएको छ। ल, त्यहाँनिर फ्याक्टरिङ गर्ने हो भने कमिसन बुझाउनु पर्ने रहेछ है। Commission is equal to 3% भनेर दिएको छ। यहाँनिर मैले राइट ह्यान्ड साइडमा लेख्न सुरु गरेँ, commission is equal to 3% भनेर नोट डाउन गरिराख्ने। र यो कमिसन के को भनेको छ हेर त, त्यहाँनिर क्वेसनले क्लियरली भनेको छ Colin's accounts receivable and to advance the invoice amount less 3% factoring commission on the invoice purchase each month भनेर भनेको छ। यो 3% अफ इन्भोइस प्राइस भनेर भनिरहेको छ। इन्भोइस प्राइस भनेको जति रुपिज बराबरको रिसिभेबल छ त्यो रिसिभेबलको 3% चाहिँ कमिसन पेमेन्ट गर्नुपर्छ भनेर भनेको हो है। कम्पनीलाई चाहिरहेको 1 लाख रुपिसको 3% होइन है, कम्पनीको रिसिभेबल जति छ र कम्पनीले रिसिभेबल जति राख्नुपर्छ कोल्याट्रल र रिसिभेबल जति बेचिरहेको छ त्यो रिसिभेबलको 3% चाहिँ कमिसन पेमेन्ट गर्नुपर्छ भनेर भनेको हो। अनि all sales are on 30 days term भनेर दिइरहेको छ। त्यो भनेको हामीलाई रिसिभेबल पिरियड भनेर दिइरहेको हो। यसलाई हामी DSO or days sales outstanding भनेर पनि लेख्न सक्छौँ। DSO is equal to 30 days भनेर लेखिरहेको or credit period is equal to 30 days भनेर लेखे पनि हुन्छ। तिम्रो कम्पनीबाट जो जसले उधारोमा पर्चेस गरेर गइरहेको छ उनीहरूलाई 30 डेजको क्रेडिट पिरियड प्रोभाइड गरिरहेको हो। जति पनि रिसिभेबल छ त्यो रिसिभेबलको फन्ड रेज गर्नको लागि 30 डेज लाग्छ है। यहाँनिर ध्यान दिने। अब त्यो कमिसन पेमेन्ट गर्दाखेरि तिमीले 30 डेजको लागि पेमेन्ट गरिरहेको हुन्छौ, जुन त्यो 3% भनेर क्यालकुलेट गरिरहेको हुन्छ त्यो 3% भनेको 30 डेजको कमिसन पेमेन्ट गरिरहेको हुन्छौ है। यो पार्ट ध्यान दिएर बुझ्ने। अब फेरि अर्कोमा हेर त, त्योभन्दा पछाडि के भन्छ, a 10% annual interest rate will be charged on the total invoice price and deducted in advance भनेर क्वेसनले भनिरहेको छ। यहाँनिर क्वेसनले के भन्यो, 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ है भनेर भन्यो। यहाँनिर लेखिरहेको इन्ट्रेस्ट भनेर interest is equal to 10% भनेर प्रोभाइड गरेको छ र यो 10%लाई डिडक्ट गर्दाखेरि एडभान्सबाट डिडक्ट गर्नुपर्छ है भनेर क्वेसनले दिएको छ। त्यहाँनिर अहिले लेखिराख्ने डिडक्टेड फ्रम एडभान्स भनेर है। यहाँनिर डिडक्टेड फ्रम एडभान्स भनेर लेखिराख्ने, डिडक्टेड फ्रम एडभान्स भनेर लेख्नु पहिला सुरु त है। त्यसपछि अनि फेरि फर्दर इन्फर्मेसन नोट डाउन गरौँला, अलिकति ध्यान दिनु ल क्वेसनतिर पनि। अनि अर्कोमा के भन्यो, also under the factoring agreement Collins can eliminate its credit department and reduce credit expenses by rupees 2000 per month भनेर दिएको छ। यो भनेको सेभिङ अन क्रेडिट डिपार्टमेन्ट भनेर दिइरहेको। इफ आफूले उठाउनु पर्ने पैसा अरू कसैलाई जिम्मा दिने हो भने त्यहाँनिर क्रेडिट डिपार्टमेन्टले त कामै गर्नु पर्दैन नि त, त्यसमा क्रेडिट डिपार्टमेन्टमा सेभ हुन्छ। त्यसपछि सेभिङ अन क्रेडिट डिपार्टमेन्ट भनेर लेखिराख है, सेभिङ अन क्रेडिट डिपार्टमेन्ट भनेर लेख्ने। Saving on credit department is equal to rupees 2000 per month भनेर दिएको छ। ल यहाँनिर 2000 पर मन्थ महिनै पछि चाहिँ अब क्रेडिट डिपार्टमेन्टको 2000 सेभ हुन्छ भनेर भन्यो है। यहाँनिर ध्यान दिनु पर्यो यो कसरी सेभ भइरहेको हो। कम्पनीले उठाउनु पर्ने जुन रिसिभेबल छ त्यो रिसिभेबललाई फ्याक्टरिङ गरिरहेको हो क्या। फ्याक्टरिङ गर्छ भन्नुको मतलब आफूले रिसिभ गर्नुपर्ने पैसा, आफूले उठाउनु पर्ने पैसालाई अरू कसैको जिम्मा लगाइदिएको हो, ल तिमी नै उठाऊ भनेर है, म तिमीलाई 3% कमिसन दिन्छु भनेर फ्याक्टरिङ गरिरहेको हो। अरू आफूले जुन अमाउन्ट रिसिभ गर्नुपर्ने छ, जुन रिसिभेबल छ, त्यो रिसिभेबल चाहिँ अरू कसैको जिम्मा लगाइदिएको हो। त्यही भएर त्यहाँनिर 2000 पर मन्थ चाहिँ सेभ भइरहेको छ है, क्रेडिट डिपार्टमेन्टले काम गर्नु पर्दैन। अनि bad debt losses of 10% on the factor amount can also be avoided भनेर दिइरहेको छ। त्यसपछि सेभिङ अन ब्याड डेप्ट भनेर लेखिरहेको है, ब्याड डेप्टमा पनि सेभ हुनेवाला छ फ्याक्टरिङ गर्यो भने। त्यसपछि सेभिङ अन ब्याड डेप्ट भनेर लेखिरहेको। यो सबै इन्फर्मेसन अलिक ध्यान दिने ल, अहिले पछि गएर सब युज गर्नुपर्छ। सेभिङ अन ब्याड डेप्ट भनेर लेख is equal to 10% of receivable amount भनेर दिएको छ, यहाँनिर रिसिभेबल भनेर लेखिरहेको 10% अफ रिसिभेबल। यो अफ पनि बुझिराख्ने, कुनमा चाहिँ चार्ज गर्नुपर्ने हो भनेर बुझेको हुनुपर्छ। अब मैले एकैछिन क्वेसनतिर ध्यान गराएँ है, सबैको फोकस यतातिर होस्। यहाँनिर हेर त, अल्टरनेटिभ वानको लागि त केही पनि प्रब्लम भएन, त्यो ब्याङ्कसँग लोन लिन जाने हो है। ब्याङ्कले के गर्छ, 12% इन्ट्रेस्ट चार्ज गर्छ र 12% इन्ट्रेस्ट चार्ज गरेर अनि त्यो सँगसँगै 15% कम्पनसेटिङ ब्यालेन्स डिडक्ट गरिसकेपछि जुन अमाउन्ट बाँकी हुन्छ त्यो अमाउन्ट चाहिँ प्रोभाइड गरेर पठाउँछ। त्यसमा केही पनि प्रब्लम भएन। यो एक वर्षको लागि तिमीले कस्ट क्यालकुलेसन गर्छौ। अनि अब जुन फ्याक्टरिङ भनेर छ त्यो फ्याक्टरिङको केसमा हेर त, तिमीसँग जति पनि रिसिभेबल छ त्यो रिसिभेबल भनेको 30 डेजको रिसिभेबल हो क्या। 30 दिनमा त जसरी पनि रिसिभ भइसक्नेवाला रिसिभेबल हो। त्यसो भए तिमीलाई एक वर्षको लागि फन्डको जरुरत परिरहेको हो भने 12 चोटि फ्याक्टरिङ गर्नुपर्छ क्या। त्यो 30 डेजको लागि मात्र रिसिभेबल हो। एकचोटि तिमीले कन्ट्र्याक्ट गरियो, एकचोटि तिमीले एग्रिमेन्ट गरिसकेपछि त्यो एग्रिमेन्ट 30 डेजको लागि मात्र हुन्छ, because त्यहाँनिर credit period or receivable period or days sales outstanding भनेर 30 डेज मात्र छ। यो त्यही भएर ध्यान दिनुपर्छ भनेको थिएँ अघि मैले। डिएसओ is equal to जुन 30 डेज भनेर दिइरहेको छ त्यो भनेको मतलब तिम्रो कम्पनीको पैसा उठ्नको लागि कति दिन लाग्नेवाला छ भनेको हो क्या, 30 डेज लागिरहेको छ। त्यसो भए त्यो 30 डेज पछाडि तिमीले रिसिभेबल अरू कसैलाई दिएको हो भने पनि त्यो 30 डेज पछाडि चाहिँ आफै डिसमिस हुन्छ क्या है, 30 डेज पछाडि सकिन्छ। त्यसपछि तिमीलाई एक वर्षको लागि 1 लाख रुपिसको जरुरत परिरहेको हो भने एकचोटि एग्रिमेन्ट गरेर हुँदैन, तिमीले के गर्नुपर्छ, 12 चोटि एग्रिमेन्ट गर्नुपर्छ। त्यसो भए 12 चोटि एग्रिमेन्ट गर्नुपर्ने हो भने कमिसन पनि तिमीले 12 चोटि पेमेन्ट गर्नुपर्छ। यहाँनिर ध्यान दिने है, कमिसन जुन पेमेन्ट गर्छौ त्यो कमिसन 3% भनेको एकचोटिको हो क्या। त्यसो भए कमिसन पनि कतिचोटि पेमेन्ट गर्नुपर्छ, 12 टाइम्स एग्रिमेन्ट गर्दाखेरि 12 टाइम्सै पेमेन्ट गर्नुपर्छ। अनि त्यो इन्ट्रेस्ट 10% भनेर दिएको छ, त्यो इन्ट्रेस्ट 10% त अब तिमीले के गर्ने हो, एनुअलै इन्ट्रेस्ट दिएको छ, एनुअल इन्ट्रेस्टलाई केही पनि गर्नु परेन। यहाँसम्म बुझिराख्नु पर्यो है। I think यहाँसम्म भयो भन्ने लाग्छ। ओके, अब यहाँसम्म भएको हो भने माथिको क्यालकुलेसन गर्न सकिन्छ। हेर त, ए नम्बरको क्वेसनले के भन्दैछ, how much should the bank loan be in order to net rupees 1 lakh भनेको अब ठ्याक्कै तिम्रो हातमा 1 लाख रुपिस आउनको लागि चाहिँ लोन एग्रिमेन्ट कतिको गरेको हुनुपर्छ भनेर सोधेको हो। अनि how much accounts receivable should be factor to net rupees 1 lakh भनेर क्वेसनले भन्दैछ। यहाँनिर एकैछिन मैले ए नम्बरको क्वेसनको लागि टाइमलाइन ड्र गरेँ र टाइमलाइनको बेसिसमा बुझाएँ है। यहाँनिर यो टाइमलाइन चाहिँ ड्र गरिराख्ने। अब टाइमलाइन ड्र गर्दाखेरि यहाँनिर मैले अगाडिको पिरियडलाई 0 भनेर लेखेँ अनि क्वेसनले केही पनि भनेको छैन, त्यसले 1 भनेर लेख, 1 इयर भन्न खोजेको है। अब यहाँनिर हेर त, तिमीले 0 पिरियडमा गएर कति रुपिजको लोन एग्रिमेन्ट गर्यो भने चाहिँ तिम्रो हातमा नेट 1 लाख रुपिज आउँछ भनेर भनेको हो क्या है। तिमीलाई ठ्याक्कै नेट तिम्रो हातमा आउनुपर्ने 1 लाख रुपिज हो। अब तिमीले ब्याङ्कसँग गएर ल ब्याङ्क मलाई 1 लाख रुपिजको लोन एग्रिमेन्ट गर भन्यो भने तिमीलाई 1 लाख रुपिज दिँदैन। किन? त्यहाँनिर आई पहिला सुरु डिडक्ट गर्छ, 12% डिस्काउन्ट भनेको छ नि त है। डिस्काउन्ट भनेको छ भने जति लोन अमाउन्ट हो त्यो लोन अमाउन्टको 12% पहिले माइनस गर्छ। अनि फेरि कम्पनसेटिङ ब्यालेन्स पनि मेन्टेन गर्नुपर्ने छ त्यहाँनिर, CV is equal to 15% भनेर दिएको छ। र त्यो जुन लोन एग्रिमेन्ट छ, लोन एग्रिमेन्टबाट यसरी इन्ट्रेस्ट 12% माइनस गरिसकेपछि, कम्पेन्सेटिङ ब्यालेन्स 15% माइनस गरिसकेपछि जुन अमाउन्ट बाँकी हुन्छ त्यो अमाउन्ट मात्र तिमीलाई एज अ 1 लाख रुपिज भनेर प्रोभाइड गर्ने। त्यसो भए तिम्रो हातमा यो फाइनलको 1 लाख रुपिज लिनको लागि चाहिँ है माथि गएर कतिको लोन एग्रिमेन्ट गरेको हुनुपर्छ भनेर सोधिरहेको हो क्या, यो वाट भनेर सोधिरहेको हो है। लोन एग्रिमेन्ट गर्दाखेरि चाहिँ कतिको गर्नुपर्छ भनेर सोध्यो। अब त्यसो भए रिक्वायर्ड लोन भनेर लेखिराख है, required loan is equal to भनेर लेख है, required loan is equal to what भनेर लेखिराख्ने। अब यहाँनिर सपोज भनेर लेख, सजिलो हुन्छ यसरी गर्दाखेरि। फर्मुला पनि छ न त है, फर्मुला सम्झिने भन्दा पनि यसरी सजिलो हुन्छ। सपोज लोन अमाउन्ट भनेर लेखिराख, लोन अमाउन्ट बी यक्स भनेर लेख है, लोन अमाउन्ट बी यक्स भनेर लेखिदिराख्ने। ल लोन अमाउन्ट चाहिँ यक्स हुने हो भने त्यति बेला हेर त तिमीले नेट युजेबल फन्ड भनेर क्यालकुलेसन गरे होइन। नेट युजेबल फन्ड भनेको तिम्रो हातमा नेट अमाउन्ट कति आउनुपर्छ त्यसलाई चाहिँ हामी नेट युजेबल फन्ड भनेर भन्छौँ। Net usable fund is equal to यहाँनिर लोन अमाउन्ट भनेर गर्थ्यौ, लोन अमाउन्ट लेख, अनि माइनस इन्ट्रेस्ट भनेर गर्थ्यौ, माइनस इन्ट्रेस्ट भनेर गर्ने, अनि माइनस फेरि कम्पेन्सेटिङ ब्यालेन्स भनेर गरिसकेपछि योबाट नेट युजेबल फन्ड भनेर क्यालकुलेसन हुन्छ। यो पार्ट मैले बुझाएको छु क्या। अब त्यसो भए तिम्रो हातमा आज कति चाहिरहेको हो, 1 लाख रुपिस चाहिँ नेट आउनै पर्यो क्या, कम्पनीलाई 1 लाख रुपिस चाहिन्छ चाहिन्छ जसरी पनि। त्यसो भए नेट युजेबल फन्ड भनेको 1 लाख रुपिस भन्न खोजेको, यहाँनिर नेट युजेबलको ठाउँमा 1 लाख रुपिसलाई लगेर पोस्ट गर, अनि is equal to loan amount, loan amount भनेको याक्सलाई लगेर पोस्ट गर्ने हो, अनि माइनस इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको लोन जति छ त्यसको 12% इन्ट्रेस्ट पेमेन्ट गर्ने हो, याक्स मल्टिप्लाई 0.12, अनि माइनस कम्पेन्सेटिङ ब्यालेन्स, लोन जति छ त्यसको 15% कम्पेन्सेटिङ ब्यालेन्स मेन्टेन गर्ने हो, याक्स मल्टिप्लाई 0.15 भनेर गर। अब त्यसो भए यो अगाडिको 1 लाखको 1 लाख भनेर आइहाल्यो, अनि पछाडिको याक्स त्यो भनेको 1 याक्स हो, अनि 1 माइनस 0.12 अनि माइनस 0.15 भनेर गर। त्यो गर्दाखेरि योबाट कति आउँछ, 0.73 याक्स भनेर क्यालकुलेसन हुने रहेछ। ल लेख 0.73 याक्स। अब योबाट याक्सको भ्यालु क्यालकुलेट गरिदिने, लोन अमाउन्ट कति चाहिने रहेछ भनेर क्यालकुलेट हुन्छ है। यहाँनिर लेखिराख 1 लाख अनि डिभाइडेड बाई 0.73 भनेर गर, is equal to याक्स भनेर क्यालकुलेट हुन्छ। अब त्यसो भए x is equal to 1 lakh divided by त्यो गर त कति आउँछ, 1 लाख अनि डिभाइडेड बाई 0.73 गर्दाखेरि 1,36,986। ल हेर, तिमीले ब्याङ्कमा गएर 1,36,986.30 रुपिसको लोन माग्यो भने बल्ल तिम्रो हातमा 1 लाख रुपिस भनेर आउँछ। यति पार्ट बुझ्ने हो है। अनि त्यस्तै गरेर यही केसमा फेरि तिमीलाई के भनेको छ, तिमीले फ्याक्टरिङ कति गर्यो भने चाहिँ है, फ्याक्टरिङ कति रुपिस बराबरको गर्दाखेरि चाहिँ नेट 1 लाख रुपिस आउँछ भनेर भनिरहेको छ। माथि क्वेसनमा हेर त, तिमीले कमिसन एडभान्समा पेमेन्ट गर्नुपर्छ भनेको छ है। अनि त्यस्तै गरेर जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट पनि deductible or deducted from advance भनेर भनेको छ। त्यो भनेको सुरुवातमै तिमीले इन्ट्रेस्ट पेमेन्ट गरिहाल्नुपर्छ, सुरुवातमै तिमीले कमिसन पेमेन्ट गरिहाल्नुपर्छ भनेर भनेको हो। क्वेसनतिर पनि यसो ध्यान दिने भनेको त्यो कमिसन जुन छ त्यो कमिसन तिमीले सुरुवातमै पेमेन्ट गर्नुपर्ने हो क्या, एग्रिमेन्ट गर्ने बित्तिकै कमिसन पेमेन्ट गरिहाल्नुपर्छ। त्यसो भए सुरुवातमै तिमीले 3% कमिसन बुझाउनु पर्ने रहेछ। अनि त्यो सँगसँगै जुन इन्ट्रेस्ट भनेर छ त्यो इन्ट्रेस्ट भनेको यहाँनिर डिडक्टेड फ्रम एडभान्स भनेर दिएको छ। त्यो डिडक्टेड फ्रम एडभान्स भन्नुको मतलब तिमीले एग्रिमेन्ट गर्ने बित्तिकै 10% इन्ट्रेस्ट पेमेन्ट गरिहाल्नुपर्छ है भनेर भनिरहेको हो। त्यसो भए तिमीले कमिसन पनि पेमेन्ट गर्नुपर्ने अनि त्यसपछि इन्ट्रेस्ट पनि एडभान्समै पेमेन्ट गर्नुपर्ने हो भने है रिसिभेबलमा चाहिँ कतिको फ्याक्टरिङ गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर लेखिरहेको factoring amount is equal to what भनेर लेख्नु है। Factoring amount is equal to what भनेर लेख, factoring amount is equal to what. ऐको जस्तै केस हो क्या, यहाँनिर तिमी जिरो पिरियडमा फ्याक्टरिङ गर्न गइरहेको छौ, आफूसँग भएको रिसिभेबललाई बेच्न गइरहेको छौ अरू कसैको लागि, अनि सुरुवातमै तिमीले -3% पेमेन्ट गरिहाल्नुपर्छ है, भनेको मतलब कमिसन पेमेन्ट गरिहाल्नु पर्यो। अनि त्यो सँगसँगै फेरि इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्नेवाला छ। हेर त कति पर्सेन्टेज इन्ट्रेस्ट तिर्नुपर्छ, 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। यहाँनिर माइनस 10% भनेर लेखिराख। बट यहाँनिर एकैछिन ध्यान दिनुपर्छ, तिमीले फ्याक्टरिङ एग्रिमेन्ट गर्न गइरहँदाखेरि एकैचोटि एक वर्षको एग्रिमेन्ट गर्ने होइन, मैले माथि पनि बुझाएको थिएँ। त्यही भएर तिमीले फ्याक्टरिङ एग्रिमेन्ट गर्दाखेरि जस्ट ओन्ली 30 डेजको लागि मात्र एग्रिमेन्ट गर्ने हो है। एक वर्षको लागि हो भने त्यहाँनिर 12 चोटि तिमीले एग्रिमेन्ट गर्नुपर्छ। त्यसो भए त्यो 3% भनेको त एक महिनाको लागि हो क्या है। एक महिनाको लागि तिमीले 3% कमिसन बुझाउनु पर्छ, बट यो 10% भनेको त एक महिनाको लागि होइन नि त, यो त एक वर्षको लागि हो। डिभाइडेड बाई 12 गरिसकेपछि तिमीले एक महिनाको इन्ट्रेस्ट चाहिँ यति बुझाउनु पर्ने रहेछ। तिमीले 12 चोटि चाहिँ बल्ल तिमीले के गर्नुपर्छ त, एग्रिमेन्ट गरिसकेपछि तिमीलाई चाहिने 1 लाख रुपिज एक वर्षको लागि रेज हुन्छ क्या। अब यो 3% भनेको त अलरेडी मन्थली छ है, यसमा केही पनि चेन्ज गर्नु परेन। बट त्यो जुन एनुअल इन्ट्रेस्ट रेट भनेर छ त्यो एनुअल इन्ट्रेस्ट रेटलाई चाहिँ तिमीले मन्थमा चेन्ज गरेको हुनुपर्छ। यो पार्ट बुझिराख्ने है। ल अब यसको बेसिसमा क्वेसनले के भनेको त, यहाँनिर पहिले सुरु तिमीले कमिसन 3% पनि पेमेन्ट गर्ने, अनि पहिले सुरु तिमीले इन्ट्रेस्ट पनि पेमेन्ट गर्ने, अनि त्यसो भए 1 लाख रुपिस तिम्रो हातमा आउनको लागि चाहिँ यहाँ माथि गएर कति रुपिसको एग्रिमेन्ट गरेको हुनुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। Factoring arrangement or factoring amount कति हुनुपर्छ भनेर क्वेसनले सोधेको हो है। अब यसको लागि यहाँनिर फर्मुला लेखिराख, factoring amount is equal to लेखिराख न ल, factoring amount is equal to भनेर लेखिराख, factoring amount is equal to net usable fund भनेर लेख है। Factoring amount is equal to यहाँनिर नेट युजेबल फन्ड भनेर लेख। अब यो फर्मुला I think लेखेको छैन भन्ने लाग्छ, लेखेको छैन भने पनि लेख ल है। नेट युजेबल फन्ड भनेर गर अनि डिभाइडेड बाई यहाँनिर okay net usable fund divided by यहाँनिर 1 गर न ल, 1 माइनस अनि फ्याक्टरिङ कमिसन भनेर लेखिराख। ओके, अरू कमिसन मात्र लेख्दा पनि भयो, कमिसन भनेर गर अनि माइनस इन्ट्रेस्ट। किन यसलाई गरेको इन्ट्रेस्ट र कमिसनलाई सुरुवातमै पेमेन्ट गर्नुपर्छ भनेको छ क्या है। इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि एडभान्समा डिडक्ट गर्ने भनेको छ, अनि कमिसन त डेफिनेटली तिमीले एग्रिमेन्ट हुने बित्तिकै कमिसन पेमेन्ट गरिहाल्नुपर्छ। त्यही भएर net usable fund divided by 1 minus commission minus interest भनेर गर्ने हो। अब यो कमिसन चाहिँ एक महिनाको छ, अनि माइनस इन्ट्रेस्ट मात्र गर्यो भने त्यो एक वर्षको इन्ट्रेस्ट बन्छ, एक वर्षको इन्ट्रेस्ट राखेर काम चल्दैन, यहाँनिर डिभाइडेड बाई 12 भनेर गर्नुपर्छ। Because तिमीले फ्याक्टरिङ एरेन्जमेन्ट गर्न गइरहँदाखेरि एक महिनाको लागि मात्र एरेन्जमेन्ट गर्ने हो क्या। त्यसो भए कति रुपिज बराबरको फ्याक्टरिङ एरेन्जमेन्ट गर्नुपर्छ त्यही क्यालकुलेसन गर्न गइरहेको। यहाँनिर इन्ट्रेस्ट एक वर्षको लागि हो, त्यही भएर इन्ट्रेस्ट एक वर्षको लेख्न पाइँदैन। एक वर्षको लागि त त्यहाँनिर तिमीले 12 चोटि फ्याक्टरिङ एरेन्जमेन्ट गरेको हुनुपर्छ। अघि नैदेखि यही लाइन कराउँदै आइरहेको है। त्यसो भए नेट युजेबल फन्डमा लगेर पोस्ट गर, that is 1 lakh भनेर छ है। कम्पनीलाई जसरी पनि 1 लाख रुपिज चाहियो चाहियो, अनि divided by 1 minus commission, 1 minus commission भनेको 1 माइनस 0.03 अनि माइनस इन्ट्रेस्ट भनेर छ, इन्ट्रेस्ट भनेको 0.10 डिभाइडेड बाई 12 भनेर गरिदियो। ल योबाट क्यालकुलेसन हुन्छ, कति आउने रहेछ क्यालकुलेट गरेर हेर्ने है। ल गरौँ त, यो गर्दाखेरि यहाँबाट कति आउनेवाला छ गर। यो माथिको पार्ट 1 लाखको 1 लाख भनेर गर है, अनि त्यसपछि 1 माइनस 0.03 अनि माइनस फेरि त्यो 0.10 डिभाइडेड बाई 12 भनेर लेख। यो गर्दाखेरि तलको पार्ट आउने रहेछ 0.96 समथिङ समथिङ। अब त्यसपछि 1 लाख अनि divided by 0.96 something something गर्दाखेरि 1,08,131 भनेर आउने रहेछ। ल लेखिदिऊ है, 1,81,000 समथिङ आयो, यहाँनिर लेखिदिने है, सरी 1,08,000 आएको छ है। एकचोटि क्यालकुलेटर थिच्छ त कति आउँछ, यो तलको पार्ट बिग्रियो जस्तो लाग्यो। 1 माइनस 0.03 गर अनि माइनस 0.10 डिभाइडेड बाई 12 गर्नु ल। यो गर्दाखेरि 0.9616 भनेर आयो, अनि 1 लाख अनि डिभाइडेड बाई 0.96 समथिङ गर्दा 1,03,986 आयो ल, 1,03,986 पोइन्ट समथिङ आउने रहेछ। ल यसलाई लगेर पोस्ट गरिदिने। यति रुपिसको फ्याक्टरिङ एरेन्जमेन्ट गर्यो भने बल्ल तिम्रो हातमा 1 लाख रुपिस आउँछ भनेर भनेको है। यो 2 वर्ष अगाडि मात्र 15 मार्क्समा सोधेको क्वेसन हो है, त्यही भएर अलिकति ध्यान दिनु। अब बी नम्बरको क्वेसनले के भन्दैछ हेर त। बी नम्बरमा मैले माथि स्क्रोल गरेँ है, माथि छ question, what are the annual total rupee cost associated with each financing arrangement भनेर क्वेसनले भनिरहेको छ। भनेको ब्याङ्कबाट लोन लिने हो भने त्यति बेला एनुअल कस्ट कति लाग्छ र उता फ्याक्टरिङबाट एरेन्जमेन्ट गर्ने हो भने एनुअल कस्ट कति लाग्छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। अब त्यसो भए यहाँनिर क्यालकुलेसन गर्नतिर लागौँ है। बी नम्बरमा पहिला सुरु लेखिरहेको एनुअल कस्ट भनेको छ है क्वेसनले माथि, त्यहाँनिर बुझ्नु पर्यो। एनुअल कस्ट भनेर लेख, annual cost is equal to what भनेर लेख है। Annual cost is equal to what. पहिला सुरु फर ब्याङ्क लोन भनेर लेखिराख, पहिला सुरु ब्याङ्क लोनको लागि क्यालकुलेसन गर्नु पर्यो है। अब ब्याङ्क लोनको लागि यहाँनिर एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख। अब एउटा मात्र आइटम हो, यसलाई चाहिँ कन्सिडर, यसलाई चाहिँ सिधै क्यालकुलेट गरिए पनि हुन्छ। हुन चाहिँ मैले चाहिँ स्टेटमेन्टै बनाएर गरिदिएँ, एकापट्टि पार्टिकुलर्स र अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख्ने। अब पार्टिकुलर्समा सबैभन्दा पहिले तिमीले ब्याङ्कबाट लोन लिइरहँदाखेरि पेमेन्ट गर्नुपर्ने भनेको इन्ट्रेस्ट भनेर पेमेन्ट गर्नुपर्छ। यहाँनिर लेखिराख इन्ट्रेस्ट अन लोन भनेर है, इन्ट्रेस्ट अन लोन। अब त्यस्तै लोन अमाउन्ट कति हो, तिमीले अघि भर्खर ए नम्बरमा क्यालकुलेसन गरेको हेर त 1,36,986 भनेर क्यालकुलेट गरेको छौ। 1,36,986 भनेर लेख, 1,36,986 पोइन्ट समथिङ पनि आएको छ। ल 86 मात्रै लेख्दा पनि भयो। अनि मल्टिप्लाई यसमा कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर क्वेसनले भनेको छ। त्यहाँनिर हेर त I think 12% भनेर दिएको छ। ल 0.12 भनेर गर्ने। अब एक वर्षको लागि क्यालकुलेसन गर्नको लागि गइरहेको भने त्यहाँनिर अरू केही पनि गर्नु परेन। गर त 1,36,986 मल्टिप्लाई 0.12 भनेर गर्ने हो। त्यो गर्दाखेरि 16,438 भनेर आउने रहेछ। ल लेखिदियो 16,438 भनेर गर्ने। अब त्यहाँनिर कम्पेन्सेटिङ ब्यालेन्स पनि त छ नि भनेर भन्नु, त्यो कम्पेन्सेटिङ ब्यालेन्स भनेको कस्ट होइन क्या। अघि भर्खर मैले माथि भनेको थिएँ कम्पेन्सेटिङ ब्यालेन्सलाई तिमीले डाइरेक्टली कस्ट हो भनेर कन्सिडर गर्न पाइँदैन है भनेर भनेको, र कस्ट क्यालकुलेसन गर्दाखेरि कम्पेन्सेटिङ ब्यालेन्सलाई इन्क्लुड गर्न पाइँदैन। तिम्रो लागि टोटल कस्ट भनेको यति मात्र हो, 16,438 मात्र हो। कम्पेन्सेटिङ ब्यालेन्स भनेको बरोवरले ब्याङ्कमा लगेर मिनिमम कति अमाउन्ट चाहिँ एज अ रिजर्भ होल्ड गरेर राख्नुपर्छ त्यसलाई चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स भनेर भने हो क्या है। त्यो अमाउन्ट ब्याङ्कले युज गर्नको लागि राखिरहेको होइन, ब्याङ्कको सेक्युरिटीको लागि मात्र राखिरहेको हो। त्यसले गर्दाखेरि जुन त्यो कम्पेन्सेटिङ ब्यालेन्स छ त्यो कम्पेन्सेटिङ ब्यालेन्सलाई हामी कस्ट हो भनेर कन्सिडर गर्दैनौँ। यति काम बुझिराख्ने। ओके, ल यहाँसम्म भयो। चाहिन्छ भने नोट भनेर लेखिराख्ने है। नोट भनेर लेख, compensating balance should not be consider as cost on loan भनेर लेखिराख है। Compensating balance should not be consider भनेर लेख है। Compensating balance should not be consider भनेर गर, should not be consider as a cost भनेर लेख, should not be consider as a cost भनेर गर्नु है, as a cost on loan भनेर लेख। लोनमा यो कम्पेन्सेटिङ ब्यालेन्सलाई चाहिँ कस्ट हो भनेर कन्सिडर गर्न पाइँदैन है। Compensating balance should not be consider as a cost on loan भनेर लेख्ने। ल यति पार्ट चाहिँ बुझौँ, I think यो भयो। अब त्यसो भए फर अर्कोमा फ्याक्टरिङ भनेर लेखिरहेको, अब फ्याक्टरिङको लागि चाहिँ बुझ्नु पर्यो है। फ्याक्टरिङको लागि के के कस्ट लागिरहेको छ त्यहाँनिर पहिला सुरु कमिसन पेमेन्ट गर्नुपर्ने छ, इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने छ है। कमिसन कति पेमेन्ट गर्ने, 0.03 भनेर पेमेन्ट गर्नुपर्नेवाला छ। ओके, अनि त्यस्तै गरेर अर्कोमा जुन इन्ट्रेस्ट भनेर छ, इन्ट्रेस्ट I think 10% भनेर पेमेन्ट गर्नुपर्नेवाला छ। त्यसो भए त्योबाट एनुअल कस्ट कति लाग्नेवाला छ क्यालकुलेसन गर्न सकिन्छ है। एकचोटि क्यालकुलेसन गरेर हेर्ने। ओके, ल यो क्यालकुलेसन गर्नतिर लागौँ है। फर फ्याक्टरिङ भनेर लेखिराख, एकापट्टि पार्टिकुलर्स भनेर लेख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिहाल। ओके, एकापट्टि पार्टिकुलर्स भनेर लेख अनि अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख। यहाँनिर पार्टिकुलर्समा सबैभन्दा पहिले कमिसन भनेर पेमेन्ट गर्नुपर्नेछ। पहिला सुरु त यहाँ कमिसन भनेर लेखिराख। Okay, commission is equal to कति दिएको छ, 3% भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँनिर 3% भनेर लेख है। 3% अफ इन्भोइस प्राइस भनिरहेको छ, त्यो इन्भोइस प्राइस भनेको 103, अनि त्यसपछि अर्को कति आएको थियो हेर त, 103986 भनेर आएको रहेछ। 103986को 3% चाहिँ तिमीले कमिसन बुझाउनु पर्छ भनेर भनेको। टोटल इन्भोइस प्राइस जति छ त्यो टोटल इन्भोइस प्राइसको 3% कमिसन बुझाउनु पर्छ भनेर भनेको। त्यो भनेको 103986 मल्टिप्लाई 0.03 भनेर गर। ओके, अनि त्यो गरिसकेपछि यहाँबाट 3119.58 भनेर आउँछ। अब एनुअल कस्ट क्यालकुलेसन गर्न गइरहेको हो भने चाहिँ यसलाई मल्टिप्लाई बाई 12 भनेर पनि गर्नु पर्यो है, because तिमीलाई एनुअल कस्ट क्यालकुलेसन गर्न गइरहेको हो भने त्यहाँनिर यो 3% कमिसन भनेको एकचोटि एग्रिमेन्ट गर्दाखेरि लाग्ने कमिसन हो। त्यसो भए वर्षमा 12 चोटि एग्रिमेन्ट गर्दाखेरि त 12 चोटि कमिसन बुझाउनुपर्छ। त्यो भएर मल्टिप्लाई बाई 12 भनेर गरिदियो। यो गर्दाखेरि यहाँबाट कति आयो? 37,434 भनेर आयो। लगेर पोस्ट गर्ने है, 37,434 भनेर क्यालकुलेट हुने रहेछ। अनि 0.96 पनि छ, यसलाई पनि लेखिदेऊ न ल। ल, वर्षभरिमा तिमीले कमिसनमा मात्रै 37,434.96 rupees payment गर्नुपर्ने भयो। यहाँनिर बुझ्नु पर्यो है, कमिसनमा किन मल्टिप्लाई बाई 12 गरिरहेको हो? यो 3% कमिसन भनेको एक महिनाको कमिसन हो। तिमीले एनुअल कस्ट क्यालकुलेसन गर्न गइरहेको छौ भने त्यहाँनिर मल्टिप्लाई बाई 12 भनेर गर्नुपर्छ। ओके, यहाँसम्म भयो। अब अर्कोमा इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्नेवाला छ, त्यसभए इन्ट्रेस्ट भनेर लेखिराख। Okay, interest on invoice price or interest on advance amount भनेर लेखिराख। ओके, इन्ट्रेस्ट भनेर लेख। अब इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छ? 12% इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छ। 103986 अनि मल्टिप्लाई 0.12 भनेर गर। 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर त्यहाँनिर क्वेसनले भनेको छ। सरी, 10%, ल 10% भनेर दिएको छ। I think 10% भनेर लेख। ल, यो गर्दाखेरि 103986.6 अनि मल्टिप्लाई 0.10 भनेर गर, मल्टिप्लाई 0.10 गरिदिनु। यो गर्दाखेरि यहाँबाट 10,398.6 भनेर क्यालकुलेट हुन्छ। ल, यसलाई पनि लगेर पोस्ट गरौँ। यहाँनिर लेख त 10,300 अनि 98.6 भनेर क्यालकुलेट हुने रहेछ। अब यो त भयो कस्ट है। अब यहाँनिर कम्पनीले फ्याक्टरिङ एरेन्जमेन्टबाट आफूलाई चाहिने फन्ड एरेन्ज गरिरहेको हो भने त्यहाँनिर सेभ पनि त भइरहेछ नि त। हेर त, महिनै पछि 2000 सेभ हुन्छ भनेर माथि क्वेसनले दिएको थियो क्या है। सेभिङ अन ब्याड डेप्ट भनेर क्वेसनले, sorry, saving on credit department भनेर यहाँनिर क्वेसनले 2000 पर मन्थ भनेर प्रोभाइड गरेको छ। हो, त्यो 2000 पर मन्थ अब महिनै पछि 2000 सेभ हुँदै जाने हो भने यहाँनिर कति वर्षमा चाहिँ कति सेभ हुन्छ भनेर क्यालकुलेट गर्नु पर्यो। अब यहाँनिर कस्ट क्यालकुलेसन गर्न गइरहेको, एक्सपेन्सेस क्यालकुलेसन गर्न गइरहेको, बिचमा सेभिङ आइरहेको छ भने सेभिङलाई लेस गर्नुपर्छ। सेभिङ अन क्रेडिट डिपार्टमेन्ट भनेर लेख है, सेभिङ अन क्रेडिट डिपार्टमेन्ट भनेर लेख्नु। क्रेडिट डिपार्टमेन्टलाई महिनै पछि 2000को सेभ भइरहेको छ। त्यसपछि यहाँनिर सेभिङ अन क्रेडिट डिपार्टमेन्ट भनेर लेख। यहाँनिर 2000 अनि मल्टिप्लाई 12 भनेर गर्ने है। यो गर्दाखेरि 24,000 भनेर आउँछ। यो 24,000लाई चाहिँ तिमीले माइनस गर्नु पर्यो। I think भयो। अनि फेरि अर्कोमा less bad debt, saving on bad debt भनेर दिएको छ है। सेभिङ अन ब्याड डेप्ट भनेर लेखिराख। सेभिङ अन ब्याड डेप्टमा हेर त महिनै पछि फेरि कति सेभ हुन्छ? 10% सेभ हुन्छ भनेर त्यहाँनिर दिएको छ। त्यसो भए bad debt saving or saving on bad debt भनेर लगेर पोस्ट गर। That is कति आएको छ यसलाई पनि लेखिदिने है। यो गर्दाखेरि I think यहाँबाट 103 कति दिएको छ हेर न, माथि रिसिभेबल कति क्यालकुलेट गरेको थियो, 103986 भनेर क्यालकुलेट गरेको छौ। त्यसको 10% क्यालकुलेट गर्ने है। 10% क्यालकुलेट गरेर कति आउनेवाला छ, अनि यो महिनै पछि 10% सेभ हुन्छ भने वर्षमा कति सेभ हुनेवाला छ, मल्टिप्लाई बाई 12 भनेर क्यालकुलेट गरिदिने। ल, यो चाहिँ अब अलिकति चेन्जवाला पार्ट हो क्या, हामीले रेगुलर डिस्कस गरिरहेको क्वेसनभन्दा अलिकति डिफ्रेन्टवाला क्वेसन थियो, बट तिमीले बुझ्छौ भन्ने लाग्छ है। माथिदेखि मैले त्यही भएर कराउँदै आइरहेको थिएँ, कमिसन पेमेन्ट गर्दाखेरि इन्भोइस प्राइसमा पेमेन्ट गर्ने हो है भनेर भनेको छ। अनि इन्ट्रेस्ट पेमेन्ट त भइहाल्यो, ओके, एक वर्षको 10%। अनि सेभिङ अन क्रेडिट डिपार्टमेन्ट यो नयाँ पार्ट हो क्या, भनेको कम्पनीले आफूले उठाउनु पर्ने पैसा अरू कसैलाई जिम्मा लगाइरहेको छ भने कम्पनीमा जुन क्रेडिट डिपार्टमेन्टले काम गरिरहेको छ त्यो डिपार्टमेन्टले त्यतिकै काम नगरी पनि बस्न सक्छ क्या। त्यही भएर त्यहाँनिर क्रेडिट डिपार्टमेन्टमा चाहिँ 2000 सेभ हुनेवाला रहेछ। अनि ब्याड डेप्ट भनेर कम्पनीलाई जुन लस भइरहेको थियो त्यो लस भइरहेको अमाउन्ट पनि अब कम्पनीलाई सेभ हुन्छ क्या है। ब्याड डेप्ट पनि कम्पनीमा हुँदैन, त्यसले गर्दाखेरि अब कति सेभ हुने रहेछ यो क्यालकुलेट गर। त्यो भनेको 103 अनि 986 मल्टिप्लाई 0.10 भनेर गर। त्यो गर्दाखेरि 10,398.6 भनेर आयो। अनि मल्टिप्लाई 12 भनेर गर्ने, त्यो गर्दाखेरि 1,24,000 समथिङ आउने रहेछ। ल, लगेर लेखिदिने 1,24,000 भनेर है। 1,24,000 समथिङ समथिङ आइरहेको छ, लगेर पोस्ट गरिदियो। 1,24,783 भनेर आयो, 1,24,783.2 भनेर यो वर्षभरिमा चाहिँ यति सेभ हुने रहेछ भनेर बुझ्ने। ल, यहाँसम्म I think भयो भन्ने लाग्छ। अब यहाँसम्म भएको हो भने तिमीले टोटल कस्ट भनेर क्यालकुलेसन गर्न सक्छौ। यहाँनिर टोटल कस्ट भनेर लेखिराख है, टोटल कस्ट भनेर लेख। टोटल कस्ट I think नेगेटिभमा calculation हुन्छ। यो नेगेटिभमा क्यालकुलेसन भइरहेको छ भन्नुको मतलब सेभिङ भइरहेको हो भन्न खोजेको हो क्या है। कम्पनीलाई उल्टै सेभ हुने रहेछ है, कस्ट लाग्दैन रहेछ भन्न खोजेको हो। 37,434.96 गर अनि प्लस 10,398.6 भनेर गर, ओके। अनि माइनस 24,000 भनेर छ, फेरि माइनस 1,24,783.2 भनेर छ। यो गर्दाखेरि यहाँबाट कति आइदियो क्यालकुलेट गरेर हेर्नु कति आउँछ है, माइनस 1,00,949.64 भनेर आउने रहेछ। ल यहाँनिर लेखिराख माइनस 1 लाख अनि त्यसपछि 949.64 भनेर आयो। ल वर्षभरिमा कम्पनीलाई यति चाहिँ सेभ हुने रहेछ भनेर क्यालकुलेट गरेको हो, अरू केही पनि छैन है। I think यहाँसम्म भयो भन्ने लाग्छ। र बुकमा चाहिँ I think यो मन्थली क्यालकुलेट गरेर दिइरहेको छ, ओके। तिमीले मन्थली क्यालकुलेट गरेर पनि डिसिजन दिन सक्छौ। जुन यो माथि तिमीले अल्टरनेटिभ वानको लागि अर ब्याङ्क लोनको लागि इन्ट्रेस्ट अन लोन भनेर क्यालकुलेट गरेको छौ, यो इन्ट्रेस्ट अन लोनलाई एक महिनाको बनाएर क्यालकुलेट गर्न पनि सकिन्छ है। त्यो भनेको मल्टिप्लाई 1 डिभाइडेड बाई 12 गर्यो भने यो के आउँछ, एक महिनाको क्यालकुलेट हुन्छ। यो एक महिनाको क्यालकुलेट गरेर पनि यस you can decide है। अनि त्यस्तै गरेर यो कमिसन यो 12ले मल्टिप्लाई नगरिकन एक महिनाको मात्र लगेर पोस्ट गर्न सक्छौ। अनि इन्ट्रेस्टलाई यो मल्टिप्लाई 1 डिभाइडेड बाई 12 गर्यो भने एक महिनामा चेन्ज हुन्छ, यसलाई लगेर पोस्ट गर्ने। अनि यो 2000लाई सिधै लगेर यहाँ लगेर पोस्ट गरियो भने त्यो एक महिनाको कस्ट क्यालकुलेसन हुन्छ। त्यस्तै गरी यो 10,308 986लाई पनि सिधै लगेर पोस्ट गरियो भने त्यो एक महिनाको सेभिङ भनेर क्यालकुलेट भइरहेको हुन्छ। अब एक महिनाको चाहियो भने तिमीले एक महिनाको पनि क्यालकुलेसन गर्न चाहिँ सक्छौ है। I think यहाँसम्म भयो भन्ने लाग्छ। यो टोटल कस्ट जुन नेगेटिभमा आइरहेको छ, यो नेगेटिभमा टोटल कस्ट भनेर आइरहेको मतलब टोटल सेभिङ भनेर आइरहेको हो है। कम्पनीले if factoring एरेन्जमेन्टबाट आफ्नो कम्पनीको लागि चाहिने फन्ड एरेन्ज गर्ने हो भने कम्पनीलाई कस्टै नलाग्ने रहेछ, उल्टै सेभ हुने रहेछ। Total saving is equal to rupees 1,09,400, 1,09,000 अनि सरी 1,00,949.64 है, यति चाहिँ सेभ हुने रहेछ भनेर लेखिदिने। ल I think यहाँसम्म भयो भन्ने लाग्छ। यो क्वेसन एकचोटि क्वेसन ब्याङ्कमा पनि छ भन्ने लाग्छ, एकचोटि आफैले पनि यसो हेर्ने। ल यो क्वेसन अलिकति इम्पोर्टेन्ट छ। आज जति पनि क्वेसन डिस्कस गरेको छ, त्यो 18 नम्बरको क्वेसन होस्, त्यो 20 नम्बरको क्वेसन होस्, अरू 10 नम्बरको क्वेसन होस्, त्यो सबै क्वेसनहरू अलिकति इम्पोर्टेन्ट छ है। रिलेटिभली अरू क्वेसनको कम्पेरिजनमा यो च्याप्टरबाट सोध्न सक्ने क्वेसनहरू भनेको यिनीहरू नै हो, त्यही भएर अलिकति ध्यान दिनु चाहिँ पर्यो, ओके। र क्वेसन ब्याङ्कको क्वेसन चाहिँ अब तिमीले एकचोटि आफैले पनि प्र्याक्टिस गर्ने है, ठ्याक्कै यस्तै क्वेसन चाहिँ प्र्याक्टिस गरेर हेर्।